सो आज चाहिँ I think part one, part two हुन्छ जस्तो रेकर्डिङको। एम अडियो स्टिल? आवाज आइरहेछ नि है?
हजुर, आइरहेछ।
स्क्रिन सेयर नि भइरहेको होला है त। सो म त्यही कुरा गर्दै थिएँ कि सो ओभरअल कुरा just it is not dependent on just ads, so social पार्टमा पनि हेर्नुपर्ने हुन्छ, प्रपर ट्र्याकिङ हुनुपर्ने हुन्छ। सो त्यो चाहिँ हामी भोलि हेर्छौँ। बट आजको agenda is all about understanding the Ads Manager है। सो एड्स म्यानेजरमा चाहिँ त्यहाँ त्यो कम्युनिकेटेड टुलमा जानुभन्दा अगाडि एकचोटि यहाँ बेसिकमै बुझौँ न के हुन्छ। सो क्याम्पेन लेभल हामी भन्छौँ, जस्तै एउटा चाहिँ क्याम्पेन हुन्छ है। सो त्यो क्याम्पेनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सबै कुराहरू होल्ड गर्छ एउटा। सो तपाईँले एउटा एड रन गर्न खोजिरहनु भएको छ भने एउटा क्याम्पेन चाहिँ चाहियो तपाईँलाई, होइन? र तपाईँले एउटा क्याम्पेनको अन्डरमा चाहिँ मल्टिपल एड सेट सेट गर्न सक्नुहुन्छ, होइन? र क्याम्पेनमा चाहिँ के डिफाइन्ड हुन्छ भन्दाखेरि चाहिँ कन्भर्जन अब्जेक्टिभ के हो, होइन? अनि अब्जेक्टिभ डिफाइन गरिसकेपछि अरू अलिअलि कुरा हुन्छन्, त्यो खासै मतलब हुँदैन। अनि will move on to ad set. So ad set चाहिँ हामीले क्याम्पेनभित्र मल्टिपल क्रिएट गर्न मिल्छ कि। सो एड सेटमा चाहिँ हामीले टेस्टिङ नै गर्न मिल्छ। जस्तै you want to test different location, if you want to test, पहिला डिफ्रेन्ट अडियन्स भन्थ्यौँ हामीले। अब हुन त पहिलाकै त्यो यसो यहाँ लेखाएर रहेछ, तर आजकल चाहिँ त्यस्तो अडियन्स टेस्ट भन्ने दिने हुँदैन, किनकि एआईले टेक केयर गरिसकेपछि। सो will test different लोकेसन्सहरू कि, होइन? डिफ्रेन्ट लोकेसनहरू टेस्ट गरेर चाहिँ will run different ad set, होइन? मानौँ मैले काठमाडौँमा रन गर्छु होला, मेबी भक्तपुरमा रन गर्छु होला, मेबी ललितपुरमा रन गर्छु होला। सो तिनवटा डिफ्रेन्ट डिस्ट्रिक्टमा एड रन गरेर चाहिँ कुन चाहिँ डिस्ट्रिक्ट मलाई मेरो लागि फ्रुटफुल हुन्छ त, कुन चाहिँ डिस्ट्रिक्टमा चाहिँ कस्तो कन्टेन्ट चाहिँ मान्छेले मन पराउँछ त, होइन? Or you can try different हुन्छ नि एड्स नै, होइन? बट एड सेट लेभलमा चाहिँ हामीले डिफ्रेन्ट क्रिएट गर्ने के भन्दाखेरि चाहिँ डिफ्रेन्ट लोकेसन नै हो, त्यो बाहेक अरू केही पनि छैन, होइन? र हामीले के सेट गर्छौँ भन्दाखेरि कति बजेट सेट गर्छौँ, होइन? अनि त्यहाँपछि गएर ड्युरेसन सेट गर्छौँ एड सेट लेभलमा है। अनि त्यहाँपछि गएर ड्युरेसन पछि कुन पेजबाट गर्ने सेट गर्छौँ, अनि मेसेजिङ गर्ने कि होइन कल गर्ने कि लिड्सहरू गर्ने कि कस्तो खालको चाहिँ बटन राख्ने त, कस्तो खालको अब्जेक्टिभ हुन्छ त क्याम्पेनको पर्फर्मेन्स अब्जेक्टिभ, होइन? अनि हो त्यो सेट गर्छौँ। अनि त्यसपछि गएर चाहिँ अडियन्स सेट गर्छौँ, लोकेसन के राख्ने, एउटा एज ग्रुप के हुनसक्छ, होइन, टार्गेटिङ भनौँ, राइट? अनि त्यसपछि त्यो एड सेट लेभलमा चाहिँ त्यो सेट गर्न मिल्छ, त्यो मल्टिपल हुन्छ, होइन? जस्तै क्याम्पेनमा हामीले दुईवटा बजेट हुन्छ, एउटा क्याम्पेन लेभल बजेट, एउटा एड सेट लेभल बजेट भन्छौँ हामीले, होइन? सो यो लेभलमा बजेट सेट गऱ्यो भने चाहिँ फेसबुकको एआईले अटोमेटिकल्ली नै के गरिदिन्छ भन्दाखेरि चाहिँ अघि मैले भने तिनवटा डिस्ट्रिक्टमा डिफ्रेन्ट डिफ्रेन्ट एड सेट, जस्तै काठमाडौँ, ललितपुर अनि भक्तपुरको एउटा एड सेट बनाउनु भयो अरे, ठिक छ। सो क्याम्पेनमा चाहिँ हामीले यहाँ बजेट सेट गरेका छौँ भने अनि यहाँ के हुन्छ भन्दाखेरि चाहिँ मानव $5 सेट गरिरहेको छ भने सुरुमा टेस्टिङ गर्छ, first few maybe 24 to 48 hours testing हुन्छ। अनि फेसबुकले के गरिदिन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ लोकेसन जुन चाहिँ एड सेटमा चाहिँ बढी रिजल्ट लिएर आइरहेको छ त्यो एड सेटलाई चाहिँ बढी बजेट चाहिँ एलोकेट गरिदिन्छ, अरूले चाहिँ कम बजेट एलोकेसन पाउँछन्। अनि त्यो हेर्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि कुन चाहिँले चाहिँ राम्रो पर्फर्म गरिरहेको हो, अनि which ads will हुन्छ नि is able to be scaled in the future के, होइन? सो त्यो कुरा चाहिँ हामीले क्याम्पेन लेभलमा बजेट राखेर बुझ्न सक्छौँ, होइन? अब हामीले चाहिँ एडको क्रिएटिभ टेस्ट गरिरहेको छैनौँ कि हामीले यहाँ चाहिँ लोकेसनहरू टेस्ट गरिरहेछौँ, होइन? डिफ्रेन्ट फर्मेटिङहरू टेस्ट गरिरहेछौँ कि। सो क्रिएटिभ मिन्स भिडियो र डिजाइन्सहरू हामीले टेस्ट गरिरहेको छैनौँ अहिले चाहिँ। सो क्याम्पेन लेभलमा चाहिँ हामीले के टेस्ट गर्छौँ भन्दाखेरि लोकेसन्सहरू, डिफ्रेन्ट सेटिङ्सहरू टेस्ट गर्छौँ। अनि त्यसपछि चाहिँ बल्ल के गर्छौँ भन्दाखेरि एउटा सुइटेबल टेस्टिङ फिगर आउट गरिसकेपछि अनि त्यो चाहिँ हाम्रो लागि डिफल्ट टेस्टिङ हुन्छ पछिसम्मको लागि, स्केल गर्नको लागि, होइन? अनि अर्को भनेको चाहिँ क्याम्पेनमा बजेट नराखेर चाहिँ एडसेट लेभलमा बजेट राख्यो भने चाहिँ के हुन्छ त? मानौँ तपाईँको छ, यहाँ पनि काठमाडौँमै छ, यहाँ पनि काठमाडौँमै छ फर इक्जाम्पल। अनि बजेट छ $5 यो एडको, एडसेटको, अनि यो एडसेटको पनि बजेट $5, राइट? अब के हुन्छ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ हामीले मानौँ यो भिडियो 1 छ, भिडियो 2 छ, यो भिडियो 3 छ, अनि यो भिडियो 4, 5, 6 छ होला, अरू मेबी 1, 2, 3 सेम भिडियो गर्दा हुन्छ। बट तपाईँले दुइटा एडसेटमा सेम भिडियो गरेर गर्नुहुन्छ भने सेम लोकेसनमा तपाईँको आफ्नै एड जुधिन्छ अनि कम्पिटिसन बढिदिन्छ, तपाईँको अनि आफ्नै एडको सिपिएम बढिदिन्छ कि होइन। त्यो जस्तो गर्नु नगर्नु होला है। ल जस्तै मानौँ तपाईँको भिडियो 1, 2, 3, 4, 5, 6 छ अरे है। अनि अब तपाईँले चाहिँ फेसबुकले के गरिदिन्छ भन्दाखेरि चाहिँ कुन भिडियोमा राम्रो इङ्गेजमेन्ट आइरहेछ, कुन भिडियो चाहिँ क्वालिटीको छ, कुन भिडियो चाहिँ मान्छेले मन पराइरहेछ, त्यो बेसिसमा चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ कुन चाहिँ भिडियोजहरूलाई चाहिँ बढी बजेट प्रोभाइड गरिदिने $5 मध्ये होइन। सो त्यसो एलोकेसन भइदिन्छ अनि हामीले त्यहाँबाट चाहिँ बल्ल क्रिएटिभ टेस्टिङ हामीले गरिदिन्छौँ कि है। सो तपाईँले यहाँ अनलिमिटेड एड रन गर्न मिल्छ है, अनलिमिटेड नि नभन्नु, जेनरली त प्र्याक्टिकल छैन, तर नर्मल्ली 15-20वटा एड रन गर्नु मिल्छ एउटै एड सेटको अन्डरमा। अनि फेरि सोच्दै हुनुहुन्छ कि $5 हालेर त 20वटा एड रन गर्नु मिल्दो रहेछ, फेरि 20वटामा बजेट स्पेन्ड हुँदैन नि त, 20वटा मध्ये त दुई तिनवटामा त स्पेन्ड हुन्छ होला, अरूमा त स्पेन्डै हुँदैन होइन। सो त्यस्तो हुन्छ, त्यही भएर 20वटा एड रन गर्न, 20वटै एड रन हुने चाहिँ होइन, 20वटा एड रन हुन्छ त फेसबुकले चाहिँ 20वटा मध्ये चाहिँ बेस्ट 4-5वटालाई चाहिँ एड बजेट दिइदिन्छ कि अरूलाई बजेट दिँदैन है। सो यो हुन्छ। अब let's run ads finally after long गफ्स अनि के अरे भाषण, we are moving on to ads. So let me open my ads account profile अनि त्यसपछि गएर चाहिँ ल मेरो स्क्रिनमा देख्नु भएको छ है, रिडेबल छ है, रिडेबल छ नि होइन?
हजुर, रिडेबल छ।
Right, so let me switch to another account, maybe 4. अब so this is ads account होइन। अघि मैले जुन क्याम्पेन भन्ने कुरा गरेँ, this is campaign, this is ad set, this is ads होइन। र अब त्यो सबैभन्दा अगाडि के गर्छु भन्दाखेरि चाहिँ एकचोटि मैले जति पनि पहिला सिकाउनलाई क्रिएट गरेको थिएँ त्यसलाई डिलिट गरिदिन्छु, डिस्कार्ड ड्राफ्ट गरेर, अनि पब्लिस नभएको कुराहरू सबै हट्यो त, ल क्लियर भयो। अनि हामीले चाहिँ एउटा कुरा मेनली बुझ्नुपर्छ के भन्दाखेरि चाहिँ यो डेट फिल्टर गर्नु बुझ्नुपर्छ बेसिकली, कहिलेदेखि कहिले डेटा हेर्ने हो त होइन। अनि लास्ट 30 डेजको कहिलेकाहीँ इभन मेरो आफ्नै टिमको पनि हुँदो रहेछ क्या बेला बेलामा, अनि मलाई सर यो रिजल्ट आइराम्रो आइरहेको भन्छु, लास्ट 30 डे गरिरहेछ, लास्ट 30 गर्दाखेरि चाहिँ आजको आउँदैन कि होइन। सो आजको नआइसकेपछि के हुन्छ भन्दाखेरि आजको लास्ट 30 डेजमा आजको पर्फर्मेन्स नभएपछि मेबी आज पर्फर्मेन्स राम्रो भएको थियो कि होइन, अनि बजेट पनि देखाउँदैन आजको स्पेन्ड भएको होइन। अनि त्यसपछि गएर लास्ट 30 डे गर्ने, लास्ट 28 डेज गर्ने, लास्ट 7 डेज गर्ने, आजको इन्क्लुड नभएपछि नि आत्तिने क्या त्यसपछि होइन, आज पनि राम्रो भएन, यो भएन, बढेन भन्ने खालको कि। सो लास्ट 30 डे गर्दा त्यो हुन्छ। अनि अर्को भनेको चाहिँ टुडे भनेपछि आज मात्रै आउँछ होइन। अनि त्यहाँपछि गएर तपाईँको टुडे नेक्स्ट डे भनेको हिजो र आजको भयो, यसरी नै फिल्टर आउट गर्न सकियो कि। अरू कस्टमली हामीले यहाँ डेट चुज गरेर पनि पाइयो कुन दिनको हेर्ने भनेर होइन। अरू we can compare as well होइन। कहिले कम्पेयर गर्ने, Jan 23 22, Jan 22, ल एक दिन अगाडिसँग कम्पेयर गर्ने, अपडेट गर्ने ल। सो अब यहाँ कम्पेरिजन रिजल्ट यसरी आउँछ कि। So let me show real एकाउन्टमा यहाँ त देखिँदैन केही पनि। So let me show you, हिजोको र आजकोमा डिफ्रेन्स त हेर्नु पऱ्यो नि त है। राइट, सो वेल कम्पेरिङ मानौँ टुडेको रिजल्ट हेरिरहेको छु मैले। सो अर्को भनेको चाहिँ I want to compare it to yesterday होइन। कम्पेयरमा क्लिक लगाइदिन्छु अनि एस्टरडेको आइसकेको छ, किनकि आज क्लिक गरेपछि हिजोकै नै आउँछ डिफल्टमै। त्यसलाई चेन्ज गर्न मिल्छ, नमिल्ने होइन, बट अपडेट गरिदिउँ है त। सो अब एउटा के आउँछ भन्दाखेरि चाहिँ हिजोको पर्फर्मेन्स यो, आजको पर्फर्मेन्स यो, यसरी चेन्ज कति आयो, ड्रप भएको छ कि डाउन भएको छ किनकि भन्दा आज त सुरु भएको छैन, मैले कम्पेयर नि यो कम्पेरिजनै भएन खासै एक्चुअलमा if analyse गर्ने हो भने। So let's do एस्टरडे र अनि त्यहाँदेखि झन् अस्ति के भन्छ, अस्ति 20। ल ठिक छ, दुईवटा डेट अस्ति अस्तिको पाएँ। सो ल अब चाहिँ यहाँ यसरी कम्पेयर गर्ने हो क्या हामीले। यो रिजल्ट भयो अनि यो चेन्ज भयो कि, what was the change. So एउटाको एड सिक्वेन्स 20%ले माथि गएछ त्यो दिनमा, अनि अर्को 7%ले घटेछ, अर्को 17% चाहिँ घटेछ, अर्को 4% बढेछ, अर्को 36% घटेछ होइन, अर्को 2% चाहिँ घटेछ, अर्को 2000% ए यो त नयाँ होला, त्यसो भए त्यसो नहुनु पर्ने है। सो एउटा 4%ले घटेछ, एउटा 93%ले घटेछ, एड अफ भयो जस्तो छ। सो यसरी हामीले हेर्छौँ क्या, सिपिएम सिपिसी चेन्ज होइन, मजासँग हेर्छौँ कि ट्र्याक गर्नको लागि होइन। म्यानुअली चाहिँ टट्ट लाएर चाहिँ ग्राफ हेर्दै बसेर त गाह्रो हुन्छ, त्यही भएर this is the first step of tracking है। यसरी ट्र्याक गर्नुहुन्छ र यो चेन्ज हेर्नुहुन्छ कि प्याटर्न हेर्नुहुन्छ, किनकि प्याटर्न हेर्नलाई मैले फेरि सिकाउनु पऱ्यो भने चाहिँ you need to understand, you need to have a basic common sense फेरि यसमा चाहिँ होइन। किनकि हिजो कस्तो थियो आज कस्तो थियो, अब त्यो हिजो र आज घटाएछ भने के गर्नुपर्ने, के के भइरहेछ भन्ने कुरा त अब मैले त भन्नु पर्दैन, बट हेरिन्छ यसरी भयो है। ल so let me go back to the new account. अनि अब हामीले चाहिँ सुरुमा के गर्छौँ भन्दाखेरि चाहिँ क्रिएटमा बटनमा क्लिक गरेँ होइन। सो क्रिएट बटन क्लिक गरिसकेपछि चाहिँ यहाँ के हुन्छ भन्दाखेरि चुज अ बाइङ टाइप भन्ने हुन्छ। सो बाइङ टाइप भनेको चाहिँ जेनरली तपाईँले यो हेर्नुहुन्न, बट तपाईँलाई म भनिदिइराख्छु त्यो पनि के रहेछ भनेर। सो अक्सन र रिजर्भ भन्ने रिजर्भेसन भनेर हुन्छ। सो अक्सन भनेको के भन्दाखेरि चाहिँ तपाईँले रियल टाइममै फेसबुकलाई पैसा पे गर्नुहुन्छ, मेसेज आयो पैसा तिर्यो, मेसेज आयो लिड आयो पैसा तिर्यो होइन, भ्युज आयो पैसा तिर्यो होइन। रिजर्भेसन के हुन्छ भन्दाखेरि रिजर्भेसनमा चाहिँ तपाईँलाई फेसबुकले चाहिँ एउटा आउटकम प्रेडिक्ट गरेर दिएको हुन्छ कि मानौँ तपाईँ यति स्पेन्ड गर्नुभयो भने तपाईँ यति मेसेज पाउन सक्नुहुन्छ भनेर भने हुन्छ होइन। अनि त्यो प्रेडिक्सन अनुसार चाहिँ हामीले पहिला उसलाई फेसबुकलाई पहिल्यै पे गर्ने हो होइन। अनि त्यो प्रेडिक्सन अनुसार चाहिँ उसले के रिजल्ट लिएर आउनु ट्राई गर्छ, राइट। बट जेनरली हामी त्यति धनी छैनौँ कि फेसबुकको प्रेडिक्सनले गरिदिने, किनकि फेसबुकको प्रेडिक्सन एकदमै लो हुन्छ होइन। त्यो it depends on our content नि त, त्यो त हाम्रो मिहिनेतले गर्ने हो, त्यही भएर चाहिँ अक्सन नै गर्छौँ सबै हामी धेरै जसोले। अनि अब त्यो गरिसकेपछि अब्जेक्टिभमा सबसे धेरै कन्फ्युजन आउँछ कि कहिले के अब्जेक्टिभ राख्ने भन्ने कुरामा। र अहिले सेल्स अब्जेक्टिभ तपाईँले सबसे आँखा जाने भनेकै सेल्स भयो सबैको, तपाईँको नि अहिले आँखा जाने सुरुमै सेल्स हेर्ने हो, अरू धेरै हेर्नुहुन्न होइन। सो सेल्समा चाहिँ अहिले बिस्तारै के प्रब्लम आउँछ भन्दाखेरि तपाईँले मेटाको पिक्सलवाला प्रब्लम आउँछ क्या अब होइन। किनकि फेसबुक वान्ट्स टु फेरि एकछिन है त, म फेरि स्विच गर्नुपर्ने भयो इन्टरनेट, बत्ती आउनु जाने गरिरहेछ। Am I audible? के के छ?
आइरहेको छ सर।
आइरहेछ है। मेरो फेरि वाइफाई टिप्दैन कि यहाँ 2G टिप्छ बत्ती गएपछि। अनि I have switch to data. ल सो के हुन्छ भन्दाखेरि चाहिँ अब सेल्सवाला पार्टमा चाहिँ मेटा पिक्सलवाला इज हुन्छ नि बिस्तारै रिक्वायर्ड भन्ने खालको हुँदै गइरहेछ क्या मेटा पिक्सल चाहिँ। अनि अब के हुन्छ भन्दाखेरि त्यो भइसकेपछि हामीलाई वेबसाइटमा पिक्सल चाहियो कि सो that कि Facebook can track sales in actual real time, किनकि वेबसाइटमा त बाई गरेपछि थाहा हुन्छ फेसबुकलाई होइन। सो फेसबुकमा एपमा फेरि मेसेज गरेर अर्डर गरेको जेनरली थाहा हुँदैन, जबसम्म हामीले त्यो पेड इन रिभ्यू पेन्डिङ खालको स्ट्याटस राख्दैनौँ होइन। अनि त्यो भएको भएर चाहिँ के भइदियो भन्दाखेरि चाहिँ फेसबुक is हुन्छ नि एप्लाइङ यो मेथड के। त्यही भएर चाहिँ हामीले अहिले सबैले सेल्सवालामा मेथड गएर गर्न ट्राई गर्नुभयो भने धेरै कुरामा चाहिँ तपाईँले पिक्सल not connected, यो गर्नु मिल्दैन, यो गर्नु मिल्दैन, यहाँ ऊ यहाँ ल्याङ ल्याङ गर्छ कि होइन। सो अहिले सेल्स गर्नुको लागि धेरैले I don't know सबैले गरिरहनु भएको छ होला पनि, मैले फेरि रिपिट गर्दैछु होला पनि ठिकै छ, तर हामीले जेनरल इङ्गेजमेन्ट गरेर सेल्स क्याम्पेन रन गर्छौँ कि।
होइन, मेसेजिङ क्याम्पेन भनौँ न, सेल्स क्याम्पेन भन्दा पनि मेसेजिङ क्याम्पेन चाहिँ इङ्गेजमेन्टमै गरेर रन गर्छौँ अहिले। किनकि अब जति पनि एड एकाउन्ट अपडेट भइरहेछ, बिस्तारै सबैकोमा अपडेट आउँछ पनि। अनि अब मेरोमा त आइसक्यो, मेरोमा त सेल्स क्याम्पेन गरेर गाह्रै छ, मेरोमा धेरै कुराहरूले अब्सट्याकल क्रिएट गरिदिन्छ होइन। कि सबै क्लाइन्टहरूले पिक्सल सेटअप मा माने हुँदैन, अनि त्यहाँ पिक्सल सेटअप गरेर गर्न थाल्यो भने अलिक महँगो पनि पर्छ उनीहरूलाई फेरि। अनि त्यो भइसकेपछि चाहिँ अनि उनीहरूले नर्मल गर्छ, नर्मल गर्दाखेरि चाहिँ सेल्स क्याम्पेनबाट गर्नु मिल्दैन कि है। सो त्यस्तो छ। अब म सुरुबाट जाउँ है त। सो फर्स्ट थिङ अवेरनेस। अवेरनेसवाला चाहिँ कस्तो हुन्छ भन्दाखेरि if you want to reach new audience हुन्छ नि, जसलाई चाहिँ तपाईँलाई याद गराउनु पर्ने छ, ठिक छ, तपाईँको ब्रान्ड चाहिँ ब्रान्डिङ गर्नुपर्ने छ भनौँ न, अझ तपाईँको क्याम्पेनको रन गरिदियो भने त्यो क्याम्पेनको बारेमा याद दिलाउनु पर्ने छ भने चाहिँ तपाईँलाई भिडियो भ्युज होइन, रिच होइन, ब्रान्ड अवेरनेसको लागि चाहिँ हामीले अवेरनेस क्याम्पेन युज गर्ने हो, नथिङ मोर। सेल्सको लागि नि युज गर्दैनौँ अनि के को लागि नि युज गर्दैनौँ है। अनि त्यसपछि गएर अर्को भनेको ट्राफिकको लागि चाहिँ ट्राफिक क्याम्पेन भनेको कस्तो क्याम्पेन हो त? सो ट्राफिक क्याम्पेन भनेको चाहिँ हामीसँग लिङ्क छ, फेरि वेबसाइटै चाहिन्छ भन्ने छैन कि, लिङ्क, जस्ट अ लिङ्क, ठिक छ। अब link could be the यो website, यो फर्म, maybe यो टिकटक च्यानल, यो YouTube channel, whatever link is you want to promote, त्यो छ भने चाहिँ traffic campaign is the best होइन। अब ट्राफिक भनेर फेरि अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मेसेन्जर, इन्स्टाग्राम र वाट्सएपमा पनि हामीले के गर्न मिल्छ भन्दाखेरि चाहिँ we can send the I mean traffic के ट्राफिक होइन, मेसेज गर्छ भन्ने फिक्स हुँदैन, बट बटन क्लिक चाहिँ गराउनु पाइयो के। अनि ट्राफिकमा चाहिँ फेसबुकले पैसा काट्ने कतिखेर जब बटन क्लिक हुन्छ पैसा काट्यो, बस सक्यो। फेसबुकको अरू मेसेज गरोस् नगरोस् होइन, मतलबै हुँदैन होइन। सो अर्को भनेको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि फेसबुक पेज लाइक्सहरू, इन्स्टाग्राम प्रोफाइल भिजिटहरू चाहिँ यहाँ ट्राफिकबाट गर्नुहुन्छ है। पेज लाइक बढाउनुको लागि फेसबुकको, इन्स्टाग्रामको प्रोफाइल भिजिट बढाउनुको लागि चाहिँ तपाईँले यहीँबाट गर्नुहुन्छ है त। सो इङ्गेजमेन्ट क्याम्पेन जाउँ। इङ्गेजमेन्ट क्याम्पेन जेनरली तपाईँको हुन त भिडियो भ्युजहरूमा, पोस्टहरूमा इङ्गेजमेन्ट लिएर आउनुको लागि होइन, जसलाई चाहिँ पहिला अवेरनेस क्याम्पेन देखाइसक्नु भएको छ, now यो टर्न is अब इङ्गेजमेन्ट के होइन, याद गरिसकेको छ, अब त्यो अब चाहिँ इङ्गेज गराउनु पऱ्यो होइन। सो याद त गराउनु भयो अवेरनेस गराएर, अनि चाहिँ now you're trying to engage with them के होइन। अब अहिले त यसलाई सेल्समा हामीले हाल्छौँ, मैले अघि नै भनेँ होइन, बट से कल्सहरू ल्याउनु पऱ्यो, भिडियो भ्युज ल्याउनु पऱ्यो, पोस्टमा लाइक कमेन्ट्सहरू ल्याउनु पऱ्यो होइन, अनि मेबी कुनै इन्स्टाग्राम मेसेज, वाट्सएपहरूमा मेसेजहरू ल्याउनु पऱ्यो भने चाहिँ हामीले यहाँबाट गर्छौँ है। This is for engagement, not sales, but नेपालमा चाहिँ this works. सेल्सको मैले धेरै सबै क्लाइन्टलाई इङ्गेजमेन्ट नै गर्छु आजकल, सबै क्लाइन्टले होइन, जसको पिक्सल छैन है। सो लिड्स, अब लिड्स भनेको चाहिँ डिफ्रेन्ट वे हुन्छ, लाइक तपाईँको वेबसाइटबाट लिड क्रिएट गर्न मिल्छ, तपाईँको इन्स्ट्यान्ट फर्मबाट लिड क्रिएट गर्न मिल्छ, मेसेन्जर, इन्स्टाग्राम, वाट्सएपबाट चाहिँ अटोमेटेड लिड्स क्रिएट गर्न के अरे कलेक्ट गर्न मिल्छ, त्यसपछि गएर कल्सहरूबाट कलेक्ट गर्न मिल्छ होइन। लिड्स भनेको चाहिँ के हो, कसैले मलाई एकचोटि भनिदिनु त, what is lead for you? लिडको एउटा टेक्निकल मिनिङ तपाईँलाई थाहा छ? लाइक लिड भनेर चाहिँ के हो त?
लिड भनेको डाटा हो सर, कस्टमर डाटा, जहाँबाट इन्स्ट्यान्ट फर्म भरेर चाहिँ हामीले त्यहाँबाट डाटै लिने त हो नि, होइन र?
राइट, भुवन पनि राइट हुनुहुन्छ, बट इन्द्रजीको चाहिँ मलाई एन्सर मन पऱ्यो, पोटेन्सियल कस्टमर, ठिक छ। सो त्यो एन्सर चाहिँ मलाई मन पऱ्यो। अब लिड भनेको चाहिँ समथिङ you can follow हो के, सिम्पल टेक्निकल्ली त्यो एउटा बेस्ट लेमेन टर्ममा बुझ्ने हो भने। अनि तपाईँले मानौँ मलाई नाम दिनुभयो, तपाईँले इन्द्र भनेर दिनुभयो, अब इन्द्र भन्ने नाम पाइसकेपछि म त्यसलाई फलो गरेर तपाईँसँग रिच आउट गर्न सक्छु त? सक्दिनँ definitely. So that's not a lead. Phone number दिनुभयो सक्छु, घरको लोकेसन दिनुभयो सक्छु, इमेल दिनुभयो सक्छु होइन। So the information using which I can that can lead to you, त्यही नै हो लिड होइन। अब इन्स्ट्यान्ट फर्म त्यो भनेको सबैमा इन्स्ट्यान्ट फर्म युज गर्नुपर्छ भन्ने छैन। मेसेन्जरबाट लिड कलेक्ट गर्नु मिल्छ, फोनबाट लिड कलेक्ट गर्नु मिल्छ, वेबसाइटबाट लिड कलेक्ट गर्नु मिल्छ, बट हामीले इन्स्ट्यान्ट फर्म नै मात्रै युज गरिरहेको छौँ भनेर त्यो थाहा हामीलाई त्यस्तो लागिरहेको हो, बट डिफ्रेन्ट वे हुन्छ लिड कलेक्ट गर्नको लागि। अब लिड कसले कलेक्ट गर्ने र मेसेजिङ क्याम्पेन कसले गर्ने भन्ने कुरामा अहिले भनिदिन्छु म। मेसेजिङ क्याम्पेनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जहाँ चाहिँ वेयर you need हुन्छ नि लेस च्याटिङ हुन्छ नि, लाइक ए सरी लिड्समा चाहिँ होइन, जहाँ चाहिँ थोरै च्याटिङ चाहिन्छ र बट एक्सप्लेनेसन चाहिँ धेरै चाहिन्छ होइन। एक्सप्लेनेसन त यो ठुलो महँगो प्रडक्ट हो होइन, तपाईँलाई यसरी युज हुन्छ, यस्तो हुन्छ होइन। मानौँ तपाईँलाई मानौँ आइफोन किन्ने हुनुहुन्छ भने सेन्ड मेसेज क्याम्पेन कसैले रन गर्दैन, गेट इन्क्वायरी होइन, अरू बुक योर्स भन्ने खालको फर्महरूको क्याम्पेन रन गर्छ होइन। बट इङ्गेजमेन्ट क्याम्पेनमा जेनरली चाहिँ च्याट गरेर धेरै बुझाउनु पर्ने हुन्छ होइन, अनि मान्छेले एउटा फर्म भरेरै किन्दैन होइन। सो त्यस्तो खालकोमा चाहिँ अब निड हेरेर चाहिँ गर्ने हो होइन। बट जेनरली मैले घरमा आउने क्याम्पेनमा इङ्गेजमेन्ट रन गरेर कहिले पनि गरेर थाहा पाएको छैन मैले, गरेँ होला भने पनि नो, बट मैले चाहिँ गरेर थाहा पाएको छैन होइन। अनि मैले एक्सपेन्सिभ प्रडक्टहरूमा कहिले पनि इङ्गेजमेन्ट गर्दै गर्दिनँ। एक्सपेन्सिभ प्रडक्टमा जहिले पनि लिड नै गर्ने हो। तर एक्सपेन्सिभ प्रडक्टको पनि क्याटेगोरी हुन्छ। जस्तै मैले युकेको र जर्मनीको एड रन गर्ने बेलामा चाहिँ, इभन एजुकेसन सेक्टरहरूको एड रन गर्ने बेलामा के गर्छु भन्दाखेरि इङ्गेजमेन्टै गर्दै हुन्छु, I mean engagement sales क्याम्पेनमै run गर्दै आउँछु सेन्ड मेसेजमै एजुकेसन कन्टेक्स्टमा चाहिँ, किनकि they want more information like rather than booking होइन। किनकि लिड्सले पनि त हुन्छ, बट लिड्समा चाहिँ कस्तो खालकोमा युज गर्छु भन्दाखेरि जब चाहिँ वेबिनार हुन्छ, जब चाहिँ इभेन्ट्सहरू हुन्छ, तब चाहिँ लिड्समै हालिदिन्छु। अनि बाँकी रहेको कोर्सको एड रन गर्ने बेला चाहिँ सेन्ड मेसेजमा हालिदिन्छु, किनकि they want to learn more अनि बुझ्न खोज्छ कि स्टुडेन्टहरूले चाहिँ होइन। सो कहिलेकाहीँ चाहिँ इन्डस्ट्रीमा पनि फरक पर्छ, but if you want phone number, if you want leads भने लिड्समा गर्ने हो, नत्र भए चाहिँ इङ्गेजमेन्टमै गर्ने, हामी सेल्समा गर्ने हो। भन्नु त के भयो?
अनि सर, मैले चाहिँ इङ्गेजमेन्टबाट आएको रिजल्ट चाहिँ राम्रो पाएको छु। लिडबाट चाहिँ अन्नेसेसरी पनि धेरै आउँदो रहेछ सर। जसले पनि क्लिक गरेर पठाइदिनु हुँदो रहेछ होइन। जस्तो कि इङ्गेजमेन्टबाट चाहिँ आएको जुन डाटा हुन्छ नि, सेल्स कस्टमर कन्ट्याक्ट होइन, त्यो चाहिँ कन्भर्जन रेट एकदमै राम्रो हुँदो रहेछ। लिडमा चाहिँ अब ठ्याक्क आयो, फास्ट छोडिदिने, एकदमै धेरै आउने आउन चाहिँ तपाईँको रिजल्ट चाहिँ बिलो आउँदो रहेछ, मैले भएको एक्सपिरियन्स चाहिँ।
ठिक छ, maybe you have experience it, but तपाईँले रङ प्रोडक्टको लिडमा हाल्नुभयो होला नि त।
त्यो पनि हुनसक्ला सर। मेरो अब त्यो बुझाएर गर्नुपर्ने प्रडक्ट भएर लिडबाट रिजल्ट नआएको पनि हुनसक्छ।
त्यही त होइन, लिड्समा यस्तो हुन्छ कि अहिले मैले भनिहालेँ नि, लिड्समा कति बेला हाल्ने जब चाहिँ मान्छेलाई च्याट गर्नु पर्दैन, they want to busy मान्छे छ, फोन गरेरै बुझाउनु पर्ने हुन्छ, ठुल्ठुलो कुराहरू भए हुन्छ, उनीहरूलाई चाहिँ च्याट गरेको भरमा कन्भर्ट हुँदैन होइन। त्यति बेला लिड्स चाहिने हो। त्यति बेला चाहिँ लिड्स जे पायो त्यो बेला लिड्स आउँदैन आउँदैन कि। अनि लिड्समा पनि हामीलाई जेन्युन क्लाइन्ट ल्याउनुको लागि यो दुईवटा स्टेप्सहरू हुन्छ, त्यो फलो गर्नुपर्छ होइन। अनि
हो, सायद मेरो त्यही नपुग्या होला सर। त्यो अब जेन्युन अडियन्समा नपुग्या हुनसक्छ।
एउटा अडियन्समा नपुगेको हुनसक्छ। अर्को भनेको लिडको फर्मलाई, लिड हाम्रो हल्का फर्मलाई हल्का गाह्रो बनाइदिने हो कि उनीहरूलाई, किनकि जसलाई चाहिँ जेन्युन मान्छे आउनु मन छ, अलिक गाह्रो भयो भने फर्म गाह्रो मानेर अनि गाह्रो चाहिँ कुरा चाहिँ गरेर नै आउँछ। अनि जसलाई चाहिँ जस बुझ्नु मन छ उनीहरूले त्यस्तै गाह्रो कुरा गरेर फर्म फिलअप गर्दैन कि।
ठिक छ सर।
ल, सो लिड्सको पार्ट भयो। अनि अब अर्को भनेको चाहिँ एप प्रमोसन छ। तपाईँसँग कुनै पनि स्टोरमा, app store, play store, Google store, PlayStation store, whatever store it is, if you have a app, game or whatever it is, you can promote it here होइन। जस्तो तपाईँलाई लिङ्क चाहिन्छ, अनि लिङ्क भएपछि चाहिँ मलाई फेसबुक पेज पनि चाहिँदैन होइन, अनि त्यो एप चाहिँ मजासँग प्रमोट गर्न मिल्छ होइन। अब अर्को भनेको सेल्स छ। You every one knows सेल्सको context होइन। इ कमर्स जस्तो नेपालमा त इ कमर्स सेटअप गर्नु मिल्दैन कि, नत्र यस्तो मजा आउँथ्यो सेल्स गर्नु पनि। डाइनामिक प्रडक्टहरू हुन्थ्यो पहिला पहिला। हामीले 3-4 वर्ष अगाडि यस्तो मजासँग यो युज गर्थ्यौँ, अहिले छैन नेपालमा स्याडली।
बट इन्टरनेसनली छ फेरि एकछिन मजा आउँछ गर्न चाहिँ। कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको मानव 15 पटक हामीले क्याटलगमा हालेको छौँ अरे, ठिक छ। अनि फेसबुक यति स्मार्टली काम गरिदिन्छ कि 15 पटकमा अटोमेटिकली एड रन गरेर कुन चाहिँ बेटर काम गर्छ होइन, त्यसलाई चाहिँ के गरिदिन्छ, प्रमोट गरिदिएर सेल्स ल्याइदिन्छ कि, त्यस्तो स्मार्टली काम गर्छ होइन। But we need to setup सबै कुराहरू, त्यो पिक्सल सेटअप हुनु पऱ्यो, सेटअप हुनु पऱ्यो, सबै कुरा डेटालाई थाहा हुनु पऱ्यो होइन। अनि एड सेटअप गरिदिनु पऱ्यो, प्रोडक्टको यो एड, यो प्रोडक्टको यो एड, यो भनेर सेटअप गरिदिनु पऱ्यो होइन। र त्यो भइसकेपछि फेसबुकले चाहिँ मान्छेले जे खोजेको त्यही देखाएर, जस्तो तपाईँले हिजो पिक्सलमा त्यो एड हेर्नुभयो, फेसबुकले अटोमेटिकली डाइनामिक एड भन्छौँ हामीले, अटोमेटिकली त्यो एड कुरा देखाइदिन्छ भन्दाखेरि चाहिँ तपाईँलाई देखाइदिन्छ क्या फेसबुकतिरबाट। वेबसाइटमा हेरेको एड अब फेसबुकले बुझिसक्यो, तपाईँले हेर्नुभयो, तपाईँलाई देखाइदिन्छ। अब मैले म्यानुअली पनि गर्नु परेन क्या, जुन मैले हिजो पिक्सलको कुरा गरेको थिएँ म्यानुअल डेटा आउँछ भनेर। अब मसँग क्याटलग सेटअप छ भने चाहिँ त्यो गर्नु नै परेन, बट अनफर्चुनेटली नेपालमा छैन। If you are running ads for different country for and using a different country ad account, तर क्रिएट चाहिँ गर्नु मिल्छ, ठिक छ। एड एकाउन्ट मात्रै नभएर फेसबुक पेज पनि भेरी गर्नुपर्छ है। ल, so let's create a awareness campaign. Quickly गरिदिन्छु, अवेरनेस क्लिक गरेर कन्टिन्यू गरिदिएँ। अनि मैले एउटाको सेटअप सिकाउँछु, अनि एउटाको सेटअप सिकाएपछि अरूको सेटमा चाहिँ जे डिफ्रेन्ट हुन्छ अनि त्यो डिफ्रेन्टवाला कुरा मात्रै गर्छु है त म। जस्तै क्याम्पेनको नेम हुन्छ है, नेम तपाईँले जे राख्ने भयो है। अब यहाँ बाइङ टाइप अप्सन चाहिँ सकिहाल्यो, क्याम्पेन अब्जेक्टिभ अवेरनेस सकिहाल्यो। स्पेन्डिङ लिमिट तपाईँलाई सेट गर्नुपर्ने छ, जस्तै मानौँ मैले चाहिँ यो क्याम्पेनमा $50 भन्दा बढी स्पेन्ड गर्ने चाहिँ होइन, सरी ल मिनिमम 100 राखेको छ अहिले। सो मिनिमम 100 स्पेन्ड डलरभन्दा स्पेन्डिङ गर्ने होइन, अनि स्पेन्डिङ भयो भने बन्द गर एडलाई भन्नुहुन्छ भने चाहिँ यहाँ सेट गरिदिने हो, बट जेनरली गरेको थाहा पाउँदिनँ, मैले गरेको छुइनँ अहिलेसम्म। अर्को भनेको चाहिँ advantage campaign budget, advantage plus campaign budget भनेर हुन्छ, जुन अघि मैले कुरा गरेँ नि तपाईँलाई। क्याम्पेन लेभलमा चाहिँ बजेट सेट गर्ने हो भने यहाँ सेट गर्ने, कुरा खतम। यहीँबाट सबै कुरा बजेट डिस्ट्रिब्युट हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट एड सेट्सहरूमा। र होइन मलाई चाहिँ एड सेट लेभलमै गर्नुपर्ने छ भने चाहिँ यसलाई अफ गरिदिने है। अघि मैले यो यसको कन्टेक्स्ट बुझाएँ, यहाँ सेट गर्दाखेरि के हुन्छ अनि यहाँ सेट नगरेर एड सेट लेभलमा सेट गर्दाखेरि के के हुन्छ, राइट। अब हाम्रो कुरा आउँछ अहिले यहीँको हेरौँ न अन गरेर। सो डेली बजेट र लाइफ टाइम बजेट भनेर आउँछ होइन। सो डेली बजेट भनेको चाहिँ एभ्री डे कति खर्च गर्ने भन्ने कुरा हो। सो 5 USD छ भने तपाईँको फेरि 5 USD भन्दा बढी स्पेन्ड चाहिँ हुनसक्छ है फेरि त्यो, if your performance is too much good, फेसबुकले बढी स्पेन्ड गरिदिन्छ है, 5 भन्दा बढाइदिन्छ। र तपाईँको फेसबुकलाई गाह्रो परिरहेको छ, बढी बजेटै स्पेन्ड गर्न सकिरहेको छैन भने 5 भन्दा कम स्पेन्ड हुन्छ डेली होइन। सो यो चाहिँ एभरेज 5 भनेर बुझौँ न, बट मोस्टली बिलो 5 नै हुन्छ होइन। तर मैले देखाएको छु, तर 5 भन्दा बढी गएको पनि देखाएको छु, मैले सेट गरेको बजेटभन्दा पनि बढी गएको देखाएको छु। बट 8.57 जुन यसले देखाइरहेको छ त्योभन्दा बढी चाहिँ जाँदैन फेरि, ए सरी डेली 8.57 भन्दा चाहिँ जाँदैन बरु कहिले पनि होइन। So that's the limit मेटाले हामीलाई सेट गरिदिने होइन। 5 भनेको हामीले सेट गरेको भयो, 8 भनेको चाहिँ 8.75 भनेको चाहिँ मेटाले सेट गरेको भयो। बट जेनरली त्यो 5 भन्दा बढी कहिले गएको हुँदैन, गइहाल्यो भने पनि 8.75 भन्दा बढी जाँदैन है। ल, so that's the daily budget. अर्को भनेको लाइफ टाइम बजेट हुन्छ। लाइफ टाइम बजेट भनेको चाहिँ होल क्याम्पेन मध्ये चाहिँ मा चाहिँ तपाईँले कति स्पेन्ड गर्ने भन्ने कुरा हुन्छ होइन। ल, सो लाइफ टाइम बजेटमा चाहिँ you need to set एउटा एन्ड डेट, कहिले सकिने, कहिले सुरु भएर कहिले सकिने भन्ने कुरा सेट गर्नुपर्छ। बट डेली बजेटमा चाहिँ कहिले सकिने भन्नु गर्नु राख्नु पर्दैन, चलिरहोस् जबसम्म अफ गर्दिनँ चलिरहोस् भन्न पाइन्छ है। ल, अब अहिले यहाँ यति छ। अनि अहिले म सेड्युलिङको कुरा गर्छु। अहिले यहाँ सेड्युलिङ यहाँ पनि छ, बट फेरि म एडसेट लेभलमा सेड्युलिङको कुरा गर्छु। अनि त्यो भएपछि यो कुरा चाहिँ फेरि रिपिट हुन्छ ल। अनि मैले त्यही भएर यसलाई अफ गरेर एडसेट लेभलको कुरा आउँदाखेरि म गर्छु है त। सो एबी टेस्टिङ, अब AB testing is some kind of एउटा एक लेभलको हायर स्पेन्डिङ गर्ने हाम्रो क्यापेसिटी छैन भने it is dead now, गर्नै पर्दैन, फेसबुक डज it automatically होइन। बट छ, गर्न मन हुने मान्छेलाई छ होइन, बट मैले कभर गर्दिनँ यो कुरा, not necessary for us, हामीलाई यो नगरिकन राम्रो सेल्स आउँछ है। तर त्यसपछिको जुन स्पेसल एड क्याटेगोरी भन्ने छ, यसमा चाहिँ तपाईँले ख्याल चाहिँ गर्नुपर्छ ल, किनकि एड रिजेक्ट हुने चान्सेसहरू यहाँबाट कति भइरहेको हुन्छ क्या। मैले पहिला बुझ्थिनँ र मेरो एड रिजेक्ट भए भए गर्थ्यो, एड एकाउन्ट ब्लक भए भए गर्थ्यो। कहिलेकाहीँ मैले इम्प्लोइमेन्ट कुरा हालिदिरहेको हुन्थेँ, कहिलेकाहीँ पोलिटिक्सवाला कुरा हालिदिरहेको हुन्थेँ होइन, अनि कहिलेकाहीँ सोसियल इस्युजको कुराहरू हालिदिरहेको हुन्थेँ नि, एड ब्लक भइदिन्थ्यो, I mean reject भइदिन्थ्यो कि। अनि पाँच चोटि एड रिजेक्ट भइसकेपछि एड एकाउन्टमा एकचोटि फ्ल्याग गरिदिँदो रहेछ। फ्ल्याग गरिसकेपछि मेरो एड एकाउन्टको पेमेन्ट मेथडहरू काम नगर्ने, राम्रोसँग एरर आउने हुँदो रहेछ कि। अनि त्यो क्याटेगोरीहरू चाहिँ हामीले चुज गरेको बेटर क्या पहिले नै होइन। फाइनेन्सियल रिलेटेड केही कुरा छ भने चुज गरिदिने, इम्प्लोइमेन्ट रिलेटेड केही कुरा छ भने चुज गरिदिने, housing related real estate related केही छ भने चुज गरिदिने, सोसियल इस्युज इलेक्सन पोलिटिक्स छ भने चुज गरिदिने। अब फेरि पोलिटिक्सवाला क्याम्पेन, सोसियल क्याम्पेन त यतिकै रन गर्नु पनि मिल्दैन, तपाईँले चाहिँ पुरै आइडी भेरिफाइड गरेर मात्रै, फेसबुकले भेरिफाई गराइसकेपछि मात्रै गर्नु मिल्छ। जस्तै फेसबुक एपमै, I mean facebook.com मै गएर चाहिँ तपाईँको नेसनल आइडी कार्ड पासपोर्ट पठाएर फेसबुकको भेरिफिकेसन लिएर अनि एउटा I don't know के पठाउनुपर्छ, त्यो गरेर मात्रै हामीले सोसियल पोलिटिकल एड रन गर्नु मिल्छ। जस्तो मैले अस्ति नै एउटा गरेर रन गर्दै गर्दाखेरि चाहिँ मैले भेरिफाई गराएको थिएँ, त्यो अस्ति I think अझै भेरिफाइड पनि छ होला होइन। सो त्यस्तो हुन्छ कि है। सो यो चाहिँ हामीले स्पेसल एड क्याटेगोरी चाहिँ डिफाइन गरिदिनु पऱ्यो है त। सो अहिले टिक लगाइदिउँ एउटा। अनि अब यसरी भन्छ कि कन्फर्म आइडेन्टिटी भन्छ होइन, कुन आइडेन्टिटीमा कन्फर्म गर्ने, किनकि यो आइडी चाहिँ होइन, मैले मेरो पर्सनल आइडी नै हो, मेरो यतापट्टिको आइडी पर्सनल आइडी चाहिँ कन्फर्म भएको छ ल। सो अर्को हाउसिङ हुनसक्छ होइन, हाउसिङ टिक लगाइदिउँ। सो हाउसिङ पनि कन्ट्री कुन कन्ट्रीमा गर्ने, किनकि डिफ्रेन्ट कन्ट्रीमा एकदमै स्ट्रिक्ट रुल्सहरू छ क्या यो डिजिटलको कुरा। हाम्रो नेपालमा पो बिस्तारै आउँदैछ, अरू आयो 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 जस्तो हुन्छ अनि जान्छ फेरि, तर इन्टरनेसनल लेभलमा चाहिँ यो डिजिटल प्लेटफर्म्सहरूमा एकदमै स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन लाग्दै हुन्छ कि त्यो उनीहरूले त्यसमा अन्डरमा अपरेट गर्नुपर्ने हुन्छ होइन। सो यो कुराहरूले चाहिँ नेपाली कन्टेक्समा यो हुन्छ नि खासै काम लाग्ला भन्ने खालको हुन्छ, बट एड रिजेक्सन चाहिँ भइरहेको हुन्छ। एड रिजेक्सनको लागि मात्रै प्रिभेन्ट गर्नु मात्रै भए पनि, लिगल कुरा नआएर एड रिजेक्सन प्रिभेन्ट गर्नलाई मात्रै भए पनि हामीले गर्नुपर्छ होइन। बट पोलिटिक्सवाला पार्टमा चाहिँ एड त्यो रन गर्न मिल्दैन, एड रिजेक्ट गरे गरे गर्छ है। ल अहिले अफ गरिदिउँ। एन्ड क्याम्पेन लेभलको पार्ट I think यहाँ कन्फ्युजन केही छ भने क्वेसन रेज गर्न सक्नुहुन्छ ल यो क्याम्पेन लेभलमा। राइट ल, सो एड सेटमा जाउँ। अघि नै मैले भन्ने we can create multiple ad sets होइन। सो एकको जसरी नै जुन अघि फोटोमा देख्यौँ हामीले, त्यो फोटोमा देखे जसरी नै हामीले यहाँ ट्रिपल डटमा क्लिक गर्ने, क्रिएट एड सेट गर्ने। ल ओके, अलराइट क्रिएट हुँदैछ। अलराइट अर्को पनि एड सेट आयो। This is ad set 1 होइन, this is ad set 2 होइन। सो अघि फोटोमा देखे जस्तै क्रिएट भइसकेको छ होइन। फोटोमा देखे जस्तै मिन्स यो। So ad set 1 ad set 2 यो क्रिएट गरिसकेँ मैले। क्याम्पेनको कुरा मैले भर्खरै बुझाएँ, अब एड सेट कुरा बुझाउँदैछु। सो एड सेटमा चाहिँ अब हामीले सबै पेज डिफाइन गर्ने, अडियन्स, बजेट, टाइम अनि गोलहरू डिफाइन गर्ने हो क्या होइन। सो मैले अवेरनेस क्याम्पेन त रन गर्ने भने अरे, सो अवेरनेस क्याम्पेन रन गर्ने भने अरे भन्दै गर्दाखेरि पनि चाहिँ के हुन्छ भन्दाखेरि मेरो अब्जेक्टिभ के हो त, गोल के हो त, maximize reach of ads, maximize number of impression, maximize ad recall lift होइन, maximize through play views. So different performance goal हुन्छ कि यो चाहिँ एभ्री क्याम्पेनको सेटअप। जस्तै मानौँ इङ्गेजमेन्टमा यो अर्कै हुन्छ, यो ट्राफिकमा यो अर्कै हुन्छ, यो लिड्समा अर्कै हुन्छ होइन। सो के चाहिँ हो त, अब हामीलाई चाहिँ फेसबुकले चाहिँ केमा बढी टार्गेट गर्छ? जस्तै मानौँ मलाई धेरैभन्दा धेरै इम्प्रेसन चाहिरहेछ। इम्प्रेसन भनेको चाहिँ मान्छेले देखाउने होइन, मलाई धेरै रिपिट गरायो एउटा बार मान्छेलाई यादै गर्ने पाराले रिपिट गरा तर देखाउने होइन। र म्याक्सिमाइज रिकल लिफ्ट भनेर भने हुन्छ। त्यो भनेको के भन्दाखेरि यस्तो मान्छेलाई चाहिँ देखाउन ट्राई गर्छ कि जसले चाहिँ यस्तो खालको इन्डस्ट्रीमा पहिले इन्टरेक्ट गरिरहेछ र तपाईँको ब्रान्ड हेरेर चाहिँ तपाईँले याद गर्ने चान्सेस छ, त्यस्तो खालकोलाई चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ देखाइदिन्छ है। So maximize through play views भनेर छ। थ्रु प्ले भनेको चाहिँ एटलिस्ट पनि एउटा फुल भिडियो देखाउन ट्राई गर्छ, बट त्यो भिडियो चाहिँ 15 सेकेन्डभन्दा कम हुनु पऱ्यो होइन, नत्र भए 15 सेकेन्डसम्म चाहिँ देखाउन ट्राई गर्छ है। अर्को भनेको चाहिँ maximize 2 seconds continuous views भनेर भन्छ होइन। सो एटलिस्ट पनि हुन्छ नि 2 सेकेन्डसम्म चाहिँ उनीहरूलाई हुक गर्नलाई चाहिँ ट्राई गराउँछ क्या फेसबुकले, होइन। हो, त्यति कुरा हो है। सो यो चाहिँ हामीले डिफाइन गर्नुपर्छ के गर्ने भनेर। जेनरली रिच गरेर हुन्छ मान्छेले, जेनरली इम्प्रेसन गरेर हुन्छ। यो त खासै कसैले छुँदै छुँदैन कि, बट छुनुपर्छ है। अहिले मैले डिफल्टमा छोडिदिएँ। अर्को भनेको यहाँ पेज चुज गर्नुपर्ने हुन्छ। एउटा पेज अलरेडी चुजन छ होइन, मानौँ एउटा अर्को चुज गरिदिउँ। अनि you have plus account, अनि पेज छैन भने यहाँबाट क्रिएट गर्न पनि मिल्छ होइन, बट we have page होइन। अब यहाँ बिडिङ कुरा आउँछ के, यहाँ कस्ट पर रिजल्ट भन्ने गोल छ नि, कस्ट पर रिजल्ट गोल। अब यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बिड स्ट्राटेजी भन्छौँ के। मैले अस्ति भन्दा पनि डे हिजै हो क्या हो, बिर्सेँ त। सो एउटा देखाउँछु मैले कहिले के देखाएको थिएँ भनेर। यो देखाएको थिएँ नि, तपाईँलाई थाहा छ? How much you I don't know. तर मैले चाहिँ 10वटा एड आउँछ अनि अक्सन सर्भिस हुन्छ भनेर भनेको थिएँ। This is the auction now है। अब तपाईँलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो इन्डस्ट्री एकदमै कम्पिटेटिभ छ, अरूले पनि यसमा एड रन गरेरै छ, मेरो एड देखाउनै गाह्रो हुन्छ, इङ्गेजमेन्ट के अरे क्रिएटिभ कन्टेन्ट राम्रो छैन, बट मलाई सेल्स गराउनु छ, बरु बजेट खर्च गर्न रेडी छु भन्नुहुन्छ भने चाहिँ अब जेनरल इन्डस्ट्रीमा चाहिँ तपाईँको कस्ट पर रिजल्ट कति हुन्छ त एउटा थाहा पाउनु चाहिँ पऱ्यो। फेरि त्यो त्यति थाहा नभएर कम गरेर हुँदैन यसलाई होइन। अब के गर्नुहुन्छ, मानौ I can spend $0.9 per result. हुन त यस्तो एडमा 0.009 ल त्यो भिडियो भ्युजमा यस्तो खर्च गरेर हुँदैन। भिडियो भ्युजमा चाहिँ मलाई 0.00 किनकि 0.005 भन्दा कमै हुन्छ जेनरली होइन भिडियो भ्युजमा। त्यो भइसकेपछि चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ सेम कन्टेक्स्टमा तपाईँको एड त्यो 10वटा मध्येमा जुन आउँछ तब चाहिँ तपाईँको एड देखिने चान्सेस बढी हुन्छ। You have to spend more, but त्यो कुरा हो, राइट। सो यो भनेको चाहिँ सेट नगर्दा राम्रो, आफूसँग डेटाको राइट अवेरनेस छैन भने खाली छोड्दा अप्सनल हो, खाली छोड्दा हुन्छ है। ल अर्को भनेको चाहिँ we have frequency control. Frequency control भनेको चाहिँ कति नम्बर अफ भ्युज, कति नम्बर अफ टाइम मान्छेलाई देखाउने भन्ने कुरा हुन्छ। यो टार्गेट भनेर छ। सो टार्गेट भनेको चाहिँ एभरेज कतिचोटि देखाउनु ट्राई गर्ने, एभरेज 3चोटि, 3भन्दा माथि जान सक्छ। त्यो चाहिँ कति डेजको इन्टरभलमा, 7 डेजको इन्टरभलमा चाहिँ त्यो मान्छेलाई 3चोटि देखा भनेर भने जस्तो होइन। सो क्याप हुन्छ एउटा चाहिँ, क्याप भनेको चाहिँ यहाँ लेखिदिन्छौँ हामीले 10, ल 210 भयो, सरी। सो क्याप भनेको चाहिँ 7 दिनमा त्यो मान्छे एउटा मान्छे 10चोटि देख्नु पऱ्यो, that's our cap. कम देख्न सक्छ, बढी देख्न पाएन। 10चोटि देखेपछि सक्यो, नदेखाउने एड अब होइन। त्यो यो फ्रिक्वेन्सी कन्ट्रोल हुन्छ। अनि अहिले मैले टार्गेटमा राखेँ है त, ठिक छ। सो भ्याल्यु रुल्समा छोडिदिउँ अहिले, यो नजाउँ भ्याल्यु रुल्स।
सर, यो म अड्केँ है त। यो मैले हिजो तपाईँलाई यसकै बारेमा कुरा गरेको थिएँ होइन, 7 दिनमा 10चोटि एउटै मान्छे देखाउँदा अडियन्स कम हुँदैन र भन्न खोजेँ मैले।
अनि अब्जेक्टिभै त याद, ब्रान्डको भिडियो देखाउनु याद, दिमागमा याद दिलाउनु छ त, अनि त्यो त गर्नै पर्यो नि।
रिच मात्रै बढी हुने भयो नि त। होइन, भए पनि कसैलाई एउटा प्रडक्टले के भन्छ इम्प्रेसन दिनु पऱ्यो भने वान भिडियोले नै इम्प्रेसन दिन्छ नि त, त्यही भएर भन्न खोजेँ मैले चाहिँ। को कसलाई चाहिएको छ भने त वान भिडियोले नै, एक वान क्लिकले नै इम्प्रेसन दिएको हुन्छ नि।
डजन्ट वर्क त्यसरी। अब त्यो तपाईँको सोचाइ थोरै रङ छ यसमा चाहिँ, सरी टु से, बट थोरै रङ चाहिँ छ यो। जेनरली एउटा भिडियोले मान्छे धेरै कन्भर्ट हुँदैन एकचोटि हेरेर होइन, फ्रिक्वेन्टली देखाउनुपर्छ होइन। बट देखाउने प्याटर्न हुन्छ, कुन सुरुमा देखाउने, मैले भने नि प्याटर्नै फाइन्ड गर्ने हो क्या हामीले, प्याटर्नमै काम गर्ने। जस्तै तपाईँले यो भिडियो दुईचोटि देखाउनुहुन्छ होला, अनि यो भिडियोको एड्स, यो एडसेट काउन्टरमा त मल्टिपल भिडियोजहरू हुन्छ नि त, उसले सबै एउटै भिडियो हेर्दैन नि त होइन।
मल्टिपल सो चाहिँ कस्तो यो के भन्छ मल्टिपल भिडियो हुने भएको कारणले कि कस्तो?
होइन, मल्टिपल भिडियो भएन भने त टार्गेट फ्रिक्वेन्सी त मिनिमम 2 देखि 3 त राख्नु चाहिँ राख्नुहुन्छ,
हजुर।
किनकि that's how human psychology works. एकचोटि हेरेर चाहिने मान्छेले किनिसक्यो, अब बाँकी रहेको त्यसलाई जसलाई कन्भिन्सिङ चाहिन्छ नि, एकचोटि हेरेर किन्दै किन्दैन तपाईँको सामान कहिले पनि
हजुर।
है। अनि दुई तिनचोटि देखेपछि तपाईँको ब्रान्ड पनि याद राखिरहेको हुन्छ, अनि जब अर्को एड आउँछ, अर्को एडको कन्भर्सन तपाईँको अझै हाई हुन्छ क्या।
हजुर, मैले हिजो तपाईँलाई भनेको त्यो के भन्छ एक्जाम्पल त मेरो फिडमा चाहिँ त्यो 6-7 चोटि नै आइसक्यो।
त्यही त, त्यो त रिटार्गेटिङ गरे हो, एड सिक्वेन्सिङ गरे हो त्यो त।
हजुर।
त्यसरी गरे हुन्छ, बुझौँ भने कसरी गर्ने भनेर त।
हजुर।
हजुर भन्नुहोस् भुवनजी।
सर त्यो हजुरले त्यो टार्गेट र क्यापको देखाउनु भएको छ नि, एकचोटि देखाउनु त। त्यसमा एभरेज र टार्गेट भनेको चाहिँ एभरेज भयो, क्याप भनेको चाहिँ मिनिमम यति चाहिँ जसरी पनि देखाउने त्यो चाहिँ हजुर।
म्याक्सिमम। म्याक्सिमम।
म्याक्सिमम 7 टाइम्स नभए पनि एभरेज 7 टाइम हुन्छ। यो टार्गेटमा चाहिँ के टार्गेट र यसमा अलिकति के डिफ्रेन्ट के हो, अलिकति बुझिनँ सर मैले।
टार्गेट भनेको चाहिँ तपाईँको चाहिँ 2सम्म देखाउने टार्गेट हो, 2भन्दा माथि अलिअलि गयो भने फरक परेन, 2भन्दा कम रह्यो भने फरक परेन।
एभरेज भयो त्यो चाहिँ, क्याप भनेको चाहिँ फिक्स जस्तै होइन?
ए हो, त्योभन्दा बढी देखाउनु पाइएन।
ए, उसले बढी देखाउँदै देखाउँदैन होइन, तर टार्गेटमा चाहिँ देखाउन सक्ने चान्स हुन्छ होइन?
देखाउँदैन, देखाउँछ नि, त्यो त देखाउँछ नि, चान्स छैन, त्यो त्यसको लागि नै बनायो टार्गेट भनेको।
ए टार्गेटले चाहिँ तपाईँको एभरेज हो रहेछ।
हो।
ए ओके, हुन्छ, हस्, thank you.
So थोरै जाउँ अब एड सिक्वेन्सिङ, अब अघिदेखि केही कुरा भइरहेछ होइन। अब म एकचोटि सक्छु ल, अनि त्यसको क्वेसन सोध्नु ल। म यहाँ फेरि म के भन्ला थियो अघि, म तिनवटा कुरा बिर्सिसकेँ, अब त्यो याद हुँदैन। अब ठिकै छ त्यो। एड सिक्वेन्सिङ हुन्छ। एड सिक्वेन्सिङ भनेको चाहिँ कुन पछि कुन एड रन गर्ने भनेर होइन, म देखाउँछु। I think मैले अस्ति पनि देखाएको जस्तो लाग्यो। सो यो एड एकचोटि पब्लिस गरिसकेपछि यो अन हुन्छ, अन गर्न मिल्छ होइन। अनि अहिले चाहिँ अन गर्न मिल्दैन एड पब्लिस नगर्नेसम्म। अनि यहाँ एउटा कुरा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरू सबैले चाहिँ पोस्ट गरेर एड रन गर्ने बानी छ होला होइन। अब यसलाई हल्का अनकन्भेन्सनल लाग्ला होइन, तर चाहिँ यो अन गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ कन्टिन्यू गरिदिउँ। डाइनामिक क्रिएटिभ अन गरेँ, अहिले बजेटको पार्टमा छोडिदिएँ, सिधै एडमा जान्छु होइन। एड सेट लेभल जान्छु, एड 1 भनेर लेख्छु। अनि तपाईँले चाहिँ जुन यहाँ भिडियो राख्नुहुन्छ नि, त्यो 10वटा डिफ्रेन्ट इमेजेस, भिडियोज, डिजाइन राख्न मिल्छ क्या होइन। एकचोटि मैले सेट गरेर छैन होला, फेरि सेट गर्नलाई ए रहेछ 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 रहेछ। ल ल ल ल ल, सेलेक्ट भिडियोज, पेज भिडियोज, ल ल ल। जस्तै अहिले मैले दुइटा भिडियो र डिजाइन मात्रै चुज गरिदिएँ जस्ट फर स्याम्पल होइन। तर तपाईँले अझै धेरै गर्न सक्नुहुन्छ 10वटासम्म होइन। डाइनामिक क्रिएटिभले के गरिदिन्छ भन्दाखेरि चाहिँ तपाईँको एउटै एडको अन्डरमा 10वटा क्रिएटिभ राखिदिन्छ। अब तपाईँलाई चाहिँ यसमा थाहा हुँदैन कुन क्रिएटिभले बढी वर्क गर्यो, कुन क्रिएटिभले कम वर्क गर्यो भने थाहा हुँदैन। तर चाहिँ यसले डाइनामिक क्रिएटिभले के हेल्प गर्छ भन्दाखेरि चाहिँ जस्तो मान्छेले जस्तो खालको डिजाइनर भिडियो हेर्न खोजिरहेको थियो त्यस्तै देखाइदिन्छ फेसबुकले। मलाई डिजाइन मनपर्छ, डिजाइन देखाइदिन्छ। मलाई सर्ट भिडियो मनपर्छ, सर्ट भिडियो देखाइदिन्छ। मलाई लङ भिडियो मनपर्छ, मलाई लङ भिडियो देखाइदिन्छ होइन। जुन चाहिँ वर्क गर्न सक्छ 10वटा मध्ये चाहिँ त्यसलाई त्यही त्यही देखाइदिन्छ कि। ठिक छ। यो चाहिँ एउटै एडको, मल्टिपल एड पनि छैन, फेरि एउटै एडभित्र चाहिँ मल्टिपल डिजाइन र भिडियो भयो डाइनामिक क्रिएटिभ अन गरिसकेपछि है। त्यो गरेर चाहिँ हामीले क्याप्सनहरू लेख्छौँ, हेडलाइनहरू लेख्छौँ, डिस्क्रिप्सन लेख्छौँ, वेबसाइटको युआरएल राख्छौँ, के राखेर अन गर्छौँ है। त्यो एकछिनमा आउँला। अनि अब यहाँ के छ भन्दाखेरि चाहिँ त्यो डाइनामिक क्रिएटिभ अहिले अफ गरिदिएँ, जस्ट तपाईँलाई अवेर गराइदिएको, बट जेनरल तपाईँहरूले गर्नुहुन्नमा थाहा छ, बट गर्नु चाहिँ पर्छ यो है, यसले धेरै इम्प्याक्ट गर्छ। ल, so life time budget, daily budget अघि मैले भनिसकेको छु होइन। सो अहिलेलाई फेरि डेली बजेटमा जाउँ है त। अघि मैले क्याम्पेन लेभलमा भनेको थिएँ अघि मैले, अब चाहिँ एडसेट लेभलमा कुरा गरिरहेको छु। अनि डेली बजेटमा तपाईँको चाहिँ यो क्या हुन्छ नि, एड सिक्वेन्सिङ गर्न मिल्दैन र लाइफ टाइम बजेट अनि एड सिक्वेन्सिङ गर्नु पऱ्यो भने चाहिँ एउटा पछि अर्को एड देखाउने सिक्वेन्समा चाहियो भने चाहिँ एडहरू तपाईँले चाहिँ लाइफ टाइम बजेटमै जानुपर्छ है त। अनि मिनिमम पनि 7 डेजको एड हुनुपर्छ। अनि यहाँ सेड्युलिङको अप्सन यहाँ छ कि, राइट। सो सेड्युलिङको टिक लगाइदिन्छु। अनि चाहिँ तपाईँलाई लागिरहेछ कि शनिबार त सेल्स हुन्छ मेरो, किन एडमा धेरै खर्च गर्नु, घटाइदिउँ बजेट, सेल्स पनि भइरहेछ। अरू तपाईँ त्यो अदर वे राउन्ड सोच्नुहुन्छ कि शनिबार त सेल्स वैसे भी हुन्छ, अझै सेल्स गरौँ न त, बजेट बढाइदिउँ भन्ने मान्छे भन्नुहुन्छ भने सेड्युलिङ गर्न मिल्छ। लाइक मेबी शनिबार, भोलि शनिबार छ, भोलि शनिबारदेखि आइतबारको यति बजीसम्म देखाइदिउँ, एड बजेट बढाइदिउँ, पर्सेन्टेज बढाइदिउँ, 100%ले बढाइदिउँ, इन्टु 2 गरिदिउँ, ल त्यो भनेर गर्न पाइयो होइन। So this should have proper backing by data, न त तपाईँ फस्नुहुन्छ फेरि डाइरेक्ट बजेट हावा पारामा बढाउँदाखेरि घटाउँदाखेरि होइन। सो तपाईँको डेटाले भन्नु पऱ्यो कि विदिन पास्ट 1 मन्थ मैले चाहिँ यो यो रिजल्ट पाइरहेको छु, बट शनिबारको रिजल्ट चाहिँ राम्रो छ, बस that's the data for you है। ल अब अझै एड थप्नु, अझै पिरियडहरू थप्नु मिल्छ होइन, एड पिरियड गर्दै यस्तो यस्तो गर्नु मिल्छ है। सो अहिले मैले रिमुभ गरिदिएँ अनि अर्को सेड्युलमा गएँ। अब तपाईँ चाहिँ एकदमै हुन्छ नि, like I am very sorry but म जस्ट तपाईँलाई फनको लागि भन्छु, एकदमै लोभी हुनुहुन्छ होइन, एकदम लोभी हुनुहुन्छ, मलाई चाहिँ 0.11 सेन्ट पनि मलाई भ्यालु राख्छु भन्नुहुन्छ भने चाहिँ I have very good एउटा हुन्छ नि टाइम लाइफ त्यो बजेट सेभिङवाला फिचर। त्यसलाई चाहिँ एडहरू जस्तै राति एड रन गर्दाखेरि बजेट अलिअलि खर्च भइरहेको हुन्छ नि, हुन धेरै त खर्च हुँदैन बट अलिअलि एडको बजेट खर्च भइरहेको हुन्छ क्या। सो त्यो सेभ गर्ने पनि तरिका छ। सो बिहानको 3 बजीदेखि बेलुकाको 10-11 बजीसम्म एड देखाउने, न त नदेखाउने, त्यो बाहिरको 3 घन्टा एड देखाएर किन पैसा खर्च गर्नु भन्नुहुन्छ भने यस्तो अप्सन पनि छ होइन। 3 बजीदेखि 9 बजीसम्म एड देखिन्छ, त्यसपछि एड देखिँदैन, थप्प, ठिक छ, बजेट त सेभ भयो होइन। अरू स्याटरडे देखाउँदिनँ एड, म स्याटरडे त रिप्लाई गर्नै भ्याउँदिनँ भन्नुहुन्छ भने स्याटरडे नदेखाइदिने एड, तरिका यसरी हटाउन पाइयो है। सो मजाको छ, बट जेनरली धेरै पैसा सेभ त गर्दैन, तर पनि होइन थोरै गर्छु। ल सो बजेटिङको पार्ट is done होइन। Start date and date त I think मैले त सिकाउनु पर्छ जस्तो लाग्दैन होइन। So audience control I think सबसे धेरै क्वेसन, सबसे धेरै हुन्छ नि कन्ट्रोभर्सी परेको अहिले अडियन्स कन्ट्रोल नै हो क्या मेटामा। जसले के आफ्नो तरिका दिन्छ, जसले नि आफ्नो तर्क दिन्छ, योले यो होइन भन्छ, यसले यो होइन भन्छ। सिम्पल वेमा भनिदिन्छु, अहिले काम गर्ने भनेको लोकेसन मात्रै हो, त्यो बाहेक अरू केही काम गर्दैन तपाईँको जति हाले पनि होइन। सो यो छोडिदिँदा आँखा चिम्लेर छोडिदिँदा हुन्छ यो होइन। अनि सेट गर्ने यति मात्रै हो, सिमोर हाल्नुहुन्छ, अरू के राख्नुहुन्छ भने गर्नुहुन्छ। तपाईँ चाहिँ कस्टम अडियन्स सेट गर्नुभएको छ भने कस्टम अडियन्सहरू हटाइदिनुहुन्छ। ओके, मेरो पहिला कस्टमरलाई चाहिँ नदेखा एड, किनकि उनीहरूले चाहिँ फेरि अफर थाहा पायो भने मलाई मार्छ भन्ने खालको छ भने चाहिँ तिनीहरूलाई एड नदेखाउनु पाइन्छ होइन। त्यो म सिकाउँला अडियन्स सेटको एउटा लास्ट दिनमा चाहिँ, जब चाहिँ हामी अडियन्सको बारेमा कुरा गरेर आउँछौँ है। लोकेसन छ समथिङ काठमाडौँ, काठमाडौँ KTH। ल सो मैले सिटी सेलेक्ट गर्ने बेला 10 माइल्सभन्दा कम सेलेक्ट गर्नु मिल्दैन। मैले जोन सेलेक्ट गर्ने बेलामा पनि 10 माइल्स जस्तो लाग्यो। अनि मैले प्लेसेस सेलेक्ट गर्ने बेला चाहिँ 1 माइलसम्म पुग्नु मिल्छ होइन। सो मैले घटाएर चाहिँ यसलाई 10 माइल्सभन्दा कम चाहिँ राख्नु मिल्दैन है त। त्यो चाहिँ सिटी सेलेक्ट गरेको भएर। But if I had done drop pin, टक्कै लगाएर यसो ड्रप पिन गरिदिएको भए के हुन्थ्यो भन्दाखेरि चाहिँ अब 10 माइल्सभन्दा पनि कम जान मिल्थ्यो, म 1 माइलसम्म पुग्नु मिल्थ्यो। ए काठमाडौँको यतिमा मात्रै देखाउने पाएँ नि, सिनेमाल वरिपरि देखाउँछु भन्ने पाएँ नि मैले होइन। त्यहाँमा देखाएर बजेट बढाइदिन्छु मेबी होइन, but I don't think worth it हुन्छ। त्यहाँ मान्छेले मोबाइल हेरेर थोरै बस्छ त, बाटोमा हिँडिरहेको काम केही गर्ने हिँडिरहेको हुन्छ, मोबाइल हेर्दैन। सो जेनरली एड देखाउने रेसिडेन्टल एरियामा, घर बसिरहेको मान्छेहरू कहाँ बस्छ, रेसिडेन्टल एरिया कता छ त्यहाँ देखाउने हो, किनकि घर बसेको बेला एड हेर्छ अनि किन्न जान्छ यतातिर हुनसक्छ मेबी है। ल सो यो भयो तपाईँको चाहिँ सेलेक्ट गर्ने। तपाईँले चाहिँ अब सिम्पल फेरि कहाँ गयो, अब ओके हायरतिर देखाऊ, ल हायरतिर देखाइदिउँ, हायरतिरको वरिपरि देखाइदिउँ होइन। सो त्यो हुनसक्छ। अरू ठमेलतिर देखाइदिउँ, राइट। सो यसरी गरेर चाहिँ हामीले 25वटासम्म चाहिँ यसरी सेट गर्नु मिल्छ। यो डिफ्रेन्ट मल्टिपल लोकेसन 25वटासम्म सेट गर्न मिल्छ कि, 25वटा पछि चाहिँ सेट गर्नु मिल्दैन। अनि यसरी म्यानुअली गर्नु मिल्यो। अरू टाइप गरेर KIRTIP Kirtipur भनेर सर्च गरेर गर्ने, अनि किर्तिपुरको एड्रेस भन्ने आयो भने एड्रेस क्लिक गरिदिने। अनि किर्तिपुर त सानो छ नि त होइन, मलाई त यो 10 माइल्स किन चाहियो, मलाई 2 माइल्समा पुग्छ। ल 2 माइल्स भयो त किर्तिपुर पुरै कभर भइहाल्यो, हेर्नु त चोभारदेखि लिएर यता कलङ्कीसम्म कभर भइसक्यो होइन। ल सो यसरी चाहिँ लोकेसनहरू टार्गेटिङ गर्नुहुन्छ र यसरी सानो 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 टार्गेटिङ तपाईँसँग हुन्छ नि, प्रोपर डेटा छ भने सानो सानो टार्गेटिङ गर्ने नै हो, डेटा भएपछि गर्ने नै यही हो। बट you're testing initial फेजमा हुँदै हुनुहुन्छ भने यसो गर्ने नै होइन, काटिदिने सब सब बकस होइन। गर्ने के काठमाडौँ काठमाडौँ, ल बस अब यसलाई घटाएर 10 गरिदिन्छु, ल सक्यो। अब केही गर्ने होइन, छोडिदिनु। अब इनिसियल फेजमा तपाईँ हुनुहुन्छ भने यही गर्ने हो, अरू केही गर्नु पर्दैन। बट जब तपाईँको डेटा स्ट्रङ हुँदै जान्छ, जब तपाईँलाई एक्चुअल डेटाजहरू थाहा हुँदै जान्छ, त्यसपछि गएर मलाई थाहा छ नि त, किनकि यो लोकेसनबाट बढी आइरहेको छ, म त्यहाँ देखाउँछु, सक्यो होइन। बजेट सेभ हुन्छ कि यसरी गर्दाखेरि होइन, र सेल्सको चान्स एकदमै बढी हुन्छ क्या, किनकि त्यहाँ रिजल्ट बढी आइरहेको छ तपाईँको भनेपछि you have the data, you can pull it off होइन। सो त्यो बाहेक मिनिमम एज डिफाइन गर्नु मिल्छ, 18 भन्दा कमकोलाई एड देखाउन पाइँदैन भन्ने रुल छ सबैतिर होइन। सो ओके 21 भन्दा माथिको चाहिँ देखाउने, अरू नदेखाउने, यो चाहिँ स्ट्रिक्टली फलो गर्छ मेटाले, ठिक छ। अरू चाहिँ फलो गर्दैन, I mean यो जुन पहिला गर्थ्यौँ हामीले, एज ग्रुप फलो गर्दैन, जेन्डर फलो गर्दैन, उयो गर्दैन, यो गर्दैन। यो चाहिँ हामीले मेटालाई एउटा हिन्ट दिएको मात्रै हो क्या, जुन राख्नुहुन्छ एउटा हिन्ट मात्रै हो। ओके यो भनेको छ, एउटा सजेसन म राख्छु होइन, अनि म यस्तै देखाउन ट्राई गर्छु, बट त्योभन्दा चाहिँ म आफैले आफ्नो वेमा काम गर्ने हो, आफ्नो वेमा अडियन्सले जुन मन पराउँछ त्यो वेमा जाने हो होइन। बट गर्दै नगर्नु भनेर चाहिँ होइन, गर्नु, यही यो गर्नु, मेटालाई छिटो लर्न गर्छ है, यो गर्नु मजाले गर्नु। बट डेटा टार्गेटिङ खासै गर्नु पर्दैन, एक दुईवटा कुरा राखिदिँदा हुन्छ है। अब डेटा टार्गेट भनेको के भन्दाखेरि चाहिँ यसो गर्ने, स्किन केयरको छ भने स्किन टाइप गर्ने, अब स्किन केयर आउँछ, मेबी ब्युटिफुल स्किन आउँछ, तपाईँलाई के रिलेभेन्ट लाग्छ होइन। यो इन्ट्रेस्ट, जब टाइटल भनेर यहाँ डिफ्रेन्ट हुन्छ है, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ हामीले होइन। यो फिल्ड अफ स्टडी, अब इन्ट्रेस्ट भनेको चाहिँ स्किन केयर मन पराउने मान्छे भने हो, जब टाइटल भनेको स्किन थेरापिस्टमा काम गर्ने मान्छे भने हो होइन। अरू फिल्ड अफ भनेको चाहिँ स्किन केयर एस्थेटिक्स चाहिँ पढेको मान्छे भने हो, पढिरहेको मान्छे भने हो कि है। सो अनि डेमोग्राफिक्स भनेको चाहिँ सो त्यो त थाहा भइहाल्यो, यहाँ लेखिरहेको छ friends of birthday with birthdays in a month होइन। बिहेभियर भनेको Facebook access mobile all devices, जसले चाहिँ मोबाइलबाट फेसबुक चलाउँछ भन्नेलाई देखाउने भन्ने कुरा हो। बट यो हुन्छ नि फेसबुकले चाहिँ एज अ सजेसन लिन्छ कि अहिले पहिला पहिला हामीले यसरी टार्गेट, यही नै हो टार्गेटिङ। पहिला मेटा हाम्रो स्ट्रङ पोइन्टै यही थियो पहिला, अब मेटाले हटाइदिइसक्यो। अब के भने अब त बेरोजगार भइसक्यो हामी त। ल ठिक छ, यसरी एज चुज गर्ने, जेन्डर चुज गर्ने होइन। सो यो डेटा कसरी चुज गर्ने भन्ने कुरा फर्म भर्ने नै हो होइन। बट यो खासै धेरै म्याटर पनि गर्दैन होइन। बट एउटा गरेको राम्रो हो कि, जस्तै स्किन केयर जस्तै अझै नै अझै हाल्नु यसमा, मेटा will learn fast होइन। अनि किनकि तपाईँको सजेसन सरी तपाईँको सजेसन त्यहाँ हुनु भनेको चाहिँ मेटालेको एल्गोरिदमले चाहिँ सिग्नलिङ अलिक छिटो पाउनु हो कि ल ओके यो पनि डेटा छ, म टेस्ट गर्नु पर्ने भनेपछि यो त्यसलाई पनि टेस्ट गर्छ, त्यसले टेस्ट गरेको रिजल्ट राम्रो आयो भने त्यसलाई अलिक छिटो बढाइदिइहाल्छ, तपाईँको यही बढाइदिइहाल्छ कि। बट यो डेटा आएन भने यो इग्नोर गरिदिन्छ यसले, मतलबै छैन, काम गरेन नि त तपाईँको त, तपाईँले दिनुभएको थियो काम गरेन, now I run on my own होइन। ल अर्को चाहिँ ट्रान्सपेरेन्सी हुन्छ, अब तपाईँले कसको आइडीबाट रन गर्नु खोजिरहेको होइन। सो अब यो हो सारा सेतु भन्ने हो, मैले रन गरेँ, क्लिक गरेँ, ओके अलराइट सकिहाल्यो है। ल सो अब यो चाहिँ ट्रान्सपेरेन्सी भनेको चाहिँ कसले पे गरेर आयो एडको लागि भनेर भन्नुपर्छ कि, अब त्यो भनेपछि चाहिँ लिगल्ली पछि गएर प्रब्लम नहोस् भनेर। सो प्लेसमेन्टको पार्टमा जाउँ। प्लेसमेन्ट is something about कुन कुन ठाउँमा एड देखाउने। एडभान्टेज प्लस भन्ने बित्तिकै के हुन्छ भने एआईले आफ्नो मर्जी अनुसार देखाउँछ। ओके होइन, मलाई थाहा छ कुन कुन देखाउने भनेर भन्नुहुन्छ भने म्यानुअल गर्न पाइन्छ होइन। सो फेसबुक इन्स्टाग्राममा अडियन्स नेटवर्क देखाउनु पर्दैन, देखाउनु पर्दैन, मलाई थाहा छ त किन देखाउनु होइन भन्ने कुरा हुन्छ नि त होइन। ओके फेसबुकमा नदेखाउने, इन्स्टाग्राममा देखाउने, किन देखाउने फेसबुकमा भन्ने हुनसक्छ। त्यति बेलामा चाहिँ यो गर्ने हो होइन। अझ इन्स्टाग्रामको पनि किन यो इन्स्टाग्रामको एक्सप्लोर देखाइरहेको मैले, देखाउनु पर्दैन, नदेखाउने होइन।
किन देखाएर फिडमा पनि देखाउनु पर्दैन, नदेखाउने होइन। सो अब कुन कुन फिडमा I don't know, you know better, तपाईँको अडियन्सले कुन कुन ठाउँमा रियाक्ट गर्छ, कुन ठाउँ इन्टरेक्ट गर्छ भनेर त्यो बेसिसमा यहाँ चुज गर्ने हो। अब फेसबुकले अभियसली आफ्नो यो एआईलाई प्रमोट गर्नको लागि त यो भनि नै हाल्छ, उसको कामै त्यही हो होइन। सो एडभान्टेज प्लस अहिले मैले छोडिदिएँ यत्तिकै, बट यो गरेको राम्रो। डेटा पनि भने नि, you need to have proper data के, तपाईँले डेटा चाहिँ पहिलेदेखि नै ट्र्याक गरिराख्नु पऱ्यो। अनि कामै 2-3 महिना त कामै हुन्छ तपाईँको, हेर्नुहुन्छ यो डेटा, ओ ल यो बुझेँ मैले, नेक्स्ट मन्थबाट चाहिँ यो गर्छु, यो बुझेँ मैले, यो चाहिँ यहाँ आइरहेको रहेछ, कामै हुन्छ कि। अब अघि मैले एउटा कुरा मिस गरेँ यसलाई कहाँनिर भन्दाखेरि चाहिँ यहाँनिर अडियन्समा you are running ads पहिलेदेखि नै, you know the audience properly, त्यसले काम पनि गरिरहेको थियो, अहिलेको नयाँ अडियन्सले काम गरेन। What you do, switch to audience, original audience, further limited audience भन्ने टिक लगाउने, कन्टिन्यू गरिदिने, ठिक छ। Now we are now in manual mode. अब यो चाहिँ हामीले यसरी गर्छौँ कि पुरानो क्लाइन्टहरूलाई चाहिँ, जसलाई चाहिँ पहिलेदेखि डेटा थाहा भएको छ हाम्रो होइन। सो अब के हुन्छ भन्दाखेरि चाहिँ जति पनि राख्नुभयो, अब फेसबुकले चाहिँ यस्तोलाई पनि चाहिँ देखाउन ट्राई गर्छ, एआईको इन्टरफेरेन्स यहाँ हुँदैन जेनरली है। So you know the data, पहिलाको डेटाले तपाईँले राम्रो डेटा लगाइरहेको थियो, अहिले पनि कम घटिरहेको छ भनेपछि you can switch it, पुरानो भर्जनमा जाउँ, नो प्रब्लम। भन्ला 40% बढी आउँछ भन्ला, तपाईँको आइरहेकै छैन त भनेर के गर्ने होइन, 33% रिजल्ट बढी आउँछ भनिरहेको छ अहिले होइन। हामी त्यही भएर चाहिँ यहाँ स्विच गर्छौँ कि यही देखेरै लोभी भएर, तर आइरहेको छैन भने चाहिँ हामीले यसो गर्न सकिन्छ है। So this is all about ad set. अब एड्स लेभलमा जाँदाखेरि एकदमै बेसिक छ कि, एकदमै बेसिक छ। So you choose already choose Facebook page, Instagram page multiple छ भने यहाँ चुज गर्नुहुन्छ, अनि थ्रेड प्रोफाइल छ भने चुज गर्नुहुन्छ, तर युज इन्स्टाग्राम गरिदिनुहुन्छ, छोडिदिनुहुन्छ। थ्रेडमा पनि एड देखाउँदै हुनुहुन्छ भने होइन। अब थ्रेड त I guess you know के हो भनेर होइन। सो एड सेटअपको पार्टमा आउँ। एड सेटअपको पार्टमा चाहिँ क्रिएट एड भन्ने हुन्छ, युज एक्जिस्टिङ पोस्ट भन्ने हुन्छ, यो क्रिएटिभ हब भन्ने हुन्छ। क्रिएटिभ हबमा चाहिँ जेनरली खास केही भन्दैन, क्यापकट जस्तै हुन खोजे हो, तर भएन कि मिलेन, सक्यो त्यो यहाँ युजै गर्दैन, मैले सिकाउँदै सिकाउँदैन, मलाई पनि युज गरिरहेको राम्रोसँग। So use existing post, create ad भन्ने हुन्छ, अर त्यहाँ कार्सल भनेर आउँछ। सो युज एक्जिस्टिङ पोस्ट गरिदिन्छु, अनि तपाईँले बल्ल अनि सेलेक्ट पोस्ट आउँछ, अनि तपाईँको चलिरहेको, धन्यवाद,
मेरो होइन, पूजासुजा नगर्ने।
ठिकै,
पुरै भित्रतिर प्याक राजा।
सो इन्स्टाग्राम पोस्ट चाहिँ तपाईँले कुन गर्दै हुनुहुन्छ चुज गर्ने, मेबी यो कन्टिन्यू। अनि त्यसपछि गएर चाहिँ यो हुन्छ। अनि अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ कल टु एक्सन बटन भनौँ न, जस्तै के बटन राख्ने हो त, apply now, book now, call to act, just यो जे गरे पनि हाम्रो अब्जेक्टिभ के छ त्यही नै हुने हो। हाम्रो अब्जेक्टिभ के हो, भिडियो भ्युज हो। यो गरेर फेसबुकले यहाँ बटनमा मेसेज ल्याइदिन्छ भन्ने कुरा हुँदैन, फ्याटफुट आउला। एप्लाई नगरेपछि अब एप्लाई now click गरिहालेँ, अब यहाँ वेबसाइटहरू हाल भन्छ, कहाँ एप्लाई गर्ने होइन। अब यो बटन हामीले मजाले चेन्ज गर्नु मिल्छ होइन। जस्तो एप्लाई now नराखेर चाहिँ अर्को राखौँ होइन, ल बुक now राखौँ। ल बुक now राखिसकेपछि चाहिँ अब फेरि हाल्नु पऱ्यो, वेबसाइट हाल्नु पऱ्यो। अनि यो ब्राउजर एडमा एकछिनमा आउँछु। अब पहिला सुरु यो एआईको आइहाल्यो, एआईको पार्टमा कुरा गरिहालेँ त। अब तपाईँको क्याप्सनले चाहिँ यो हुन त धेरै अगाडि लेखेको क्याप्सन हो, यो छोटो छ, केही पनि छैन यसमा। यो जुन advantage plus creative text generation भन्ने ठाउँमा आउँछ नि तपाईँको क्याप्सनहरू, उसले फेसबुकले जेनेरेट गरिदिएर बसेको। पहिला यो पढ्नु के, यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको क्याप्सनलाई फेसबुकको एआईले कति राम्रोसँग बुझ्यो कि बुझेन त, कन्टेन्ट क्लियर छ कि छैन त, यहाँबाट थाहा हुन्छ क्या तपाईँको होइन। किनकि त उसले त मेरो क्याप्सन हेरेर जेनेरेट गरे हो नि त होइन। So dream hostel found trap view blah blah blah, okay बुझ्यो त, you compare it, बुझेन, क्याप्सन रङ छ, क्याप्सन नै चेन्ज गर्नुपर्ने छ, यो गर्दा आइडिया है। ल सो अब यो चाहिँ आफूलाई चित्त बुझ्छ भनेर राख्ने हो, बट राखेको राम्रो हो। मल्टिपल एउटा मान्छेले क्याप्सन पनि डिफ्रेन्ट हुँदा क्याप्सनको पर्छ र आजकल होइन, त्यही पनि। ल।
सो एआई टेस्टिङतिर नजाउँ, एआई टेस्टिङ will फेरि मेरो टेक अझै दुई तिनवटा क्लास अर्को होइन। सो वेबसाइट युआरएल राख्न सक्नुहुन्छ होइन। अब यहाँ ब्राउजर एडन्समा आइरहेको छु कि म। सो यो ब्राउजर एडन्स भनेको कस्तो, कहिले काम गर्छ, कस्तो बेलामा के हो भनेर भन्ने है त। फेसबुक एपमा एड देख्नुभयो मोबाइलमा, अनि एउटा लिङ्क हालिदिनु भएको छ, लिङ्क क्लिक गर्नुभयो, अनि लिङ्क क्लिक गरिसकेपछि तपाईँले के देख्नुहुन्छ भन्दाखेरि ठिकै फेसबुक एपमै खोलिन्छ नि एउटा browser, if you know or not, एपमै खोलिन्छ कि उता ब्राउजर तपाईँको आफ्नो डिफल्ट ब्राउजरमा जाँदैन कि, फेसबुक एपमै एउटा ब्राउजर खोलिन्छ फेसबुक एपकै के अरे इनबिल्ड ब्राउजर। अनि त्यहाँ चाहिँ यसो गर्नुभयो भने चाहिँ बल्ल के आउँछ भन्दाखेरि एउटा तलपट्टि फेसबुकले कल बटन राखिदिन्छ, अरू वाट्सएप बटन राखिदिन्छ कि। अनि जब तपाईँ त्यहाँबाट बाहिर गएर अर्को आफ्नो ब्राउजरमा जानुहुन्छ त फेरि आउँदैन फेरि, यो चाहिँ बुझ्नुपर्ने हुन्छ कि। यो भनेको ब्राउजर एड अन हो। फेसबुकबाटै क्लिक गरिसकेपछि चाहिँ यस्तो आउने हो, नत्र चाहिँ आउँदैन है। ल अब यहाँ चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ एडभान्टेज प्लस क्रिएटिभ भनेर छ। सो एडभान्टेज प्लस क्रिएटिभ भनेको चाहिँ हामीलाई चाहिँ के के एआई के के कुरा फिचरहरू अन गर्ने अफ गर्ने भन्ने हुन्छ। अब चाहिँ म सबै अफ गर्दै आउँछु, खासै मैले युजै गर्दिनँ एआईको यो, किनकि मेरो आफ्नै डिजाइन राम्रो छ भने त अनै गर्दिनँ मैले। फोटो मात्रै छ एउटा हाल्नु भएको छ भने यो अन गर्दाखेरि राम्रै काम गर्ला, बट एउटा तपाईँले प्रोपरली डिजाइनरबाट डिजाइन बनाउनु भएको छ भने चाहिँ यो अन गरेर झन् बिग्रिन्छ मात्रै होइन। But you can add like कस्तो भन्दाखेरि चाहिँ म्युजिक टाइपको कहाँ छ म्युजिक, ए यहाँ मिल्दैन जस्तो छ, ठिक छ, भिडियोमा म्युजिक हाल्नु मिल्दैन अभियसली। सो अर्को भनेको प्लेसमेन्ट छ। सो प्लेसमेन्टमा पनि तपाईँ कहाँ के कसरी देखियो भन्ने हुन्छ होइन। अब यो पार्टमा चाहिँ तपाईँले चित्त बुझिरहेको छैन कि ओके यहाँ त काट्यो त भन्नुहुन्छ भने चाहिँ तपाईँले त्यो फिचर मिलाउनुपर्छ कि यसरी काटिदिएर चाहिँ यहाँ टेक्स्ट राख्नु भएन मैले, हो यहाँ त बिग्रिरहेको छ मेरो, यहाँ त काट्यो, अब यो भनेको यसरी हेर्ने हो कि हामीले इच एन्ड एभ्री फेसबुकमा कहाँ कहाँ देखिनेवाला छ अब देखाउँछ यसरी कसरी देखिन्छ भने सबै एउटा डेमो हुन्छ कि है प्लेसमेन्टको है त। ल अब त्योभन्दा अर्को कुरा म देखाउँछु, चेन्ज पोस्ट गरौँ, ए सरी चेन्ज पोस्ट त गर्ने होइन, युज एक्जिस्टिङ पोस्टलाई नगरेर चाहिँ क्रिएट एड गरौँ। मैले पोस्ट अब चाहिँ अघि पोस्ट भइसकेको कुरालाई मैले यहाँ बुस्ट गर्न खोजिरहेको थिएँ, अब चाहिँ पोस्ट छैन, यो पोस्ट पनि हुँदैन, यो एड्स म्यानेजरबाट मात्रै एड गर्नुहुन्छ, बट तपाईँको पेज युज गरेर एड आउँदाखेरि जस्तै ब्यान्डबाट भन्ने देखिन्छ होइन, अनि यो एड डिजाइन देखिन्छ, बट त्यो फेसबुक पेजमा गएर हेऱ्यो भने कतै देखिँदैन क्या त्यो, किनकि पोस्ट भएको हुँदैन, यहीँबाट मात्रै क्रिएट भएको हुन्छ। बट पोस्ट गर्न मिल्छ, टेक्निक छ, तर पोस्ट भएको हुँदैन है। सो सिङ्गल भिडियो अर डिजाइन छ भने सिङ्गल भिडियो डिजाइन चुज गर्ने, अरू कार्डसहरू जस्तै दराजको आउँछ नि स्लाइडर गर्नेवाला, त्यस्तो चाहिरहेको छ भने कार्ड्स चुज गर्ने है। ल त्यति बेलामा चाहिँ मैले अहिले चाहिँ के सिकाउँछु भनेको भन्दाखेरि अरू लगभग लगभग सिम्पल छ होइन। मैले चाहिँ तपाईँलाई हो यो देखाउँछु भनेको कि यो this is the thing जुनमा चाहिँ क्रिएट एड गर्ने भनेर चाहिँ हामीले किन गर्ने भन्ने कुरा चाहिँ यो यसको लागि गर्ने हो कि अरू त त्यो क्याप्सन टाइप गर्ने त एउटै कुरा भइहाल्यो होइन। एडिटमा जान्छु अहिले, किनकि मैले मिडिया चुज गरिसकेको छु नि त, एडिट मिडियामा जान्छु अनि मेबी मैले यो लक्ष्मी पूजाकै अरू के फेस्टिभ पोस्ट चुज गरिदिएँ मानौँ, whatever it is. So अब यहाँ यसरी तिनवटा अप्सन आउँछ के तपाईँलाई होइन। सो तिनवटा अप्सनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जब we are creating a हुन्छ नि पोस्ट भएको एडलाई बुस्ट गर्दैनौँ नि, जब चाहिँ हामीले कस्टम एडलाई हामी बुस्टै गर्छौँ, ल बुस्ट गर्छौँ नि, तब चाहिँ हामीले तिनवटा डिफ्रेन्ट डिजाइनहरू बनाउन सजिलो सकिन्छ कि। एउटा चाहिँ 1:1:1 रेसियोमा होइन, अनि त्यो चाहिँ कहाँ कहाँ देखिन्छ भन्ने कुरा अहिले एकछिनमा भनौँला। जस्तै 1:1 रेसियोमा चाहिँ अब मैले मेन्टेन गरेर राख्छु। एउटा चाहिँ स्टोरी साइजमा 19 is to something something रेसियोमा होइन, अनि अर्को भनेको चाहिँ क्रप, अलिक क्रप गरिरहेको छु बट क्रप गर्ने होइन, त्यहाँ रिप्लेस गर्ने हो। यसरी रिप्लेस गरेर चाहिँ हुन्छ नि तपाईँले तिनवटा डिजाइन डिफ्रेन्ट बनाउनुहुन्छ नि त यो साइजमा होइन। एउटा साइजमा 1:1 साइजमा बनाउनुहुन्छ, एउटा कति साइजमा बनाउनुहुन्छ भन्दाखेरि चाहिँ एउटा 9:16 रेसियो बनाउनुहुन्छ, एउटा 1 is to त्यो यस्तो लामोवाला बनाउनुहुन्छ होइन। त्यो भएपछि डिफ्रेन्ट प्लेसमेन्टहरूमा चाहिँ तपाईँको एड त्यसरी नै देखिन्छ कि, किनकि त्यो भएन भने चाहिँ तपाईँले सिम्पल एउटा गर्नु भने कतै काटिन्छ, कतै त्यो सानो देखिन्छ, त्यस्तो बिग्रिन्छ क्या।
त्यही भएर चाहिँ तपाईँले पहिलेदेखि नै तिनवटा डिजाइनको एड चाहिँ प्लान गर्नु पऱ्यो, डिफ्रेन्ट बनाउने, इफ हामीले चाहिँ यस्तो गर्छौँ भने, होइन। र यति भएपछि पोस्ट पनि हुँदैन, अनि यहीँबाट एड रन गर्ने, यहीँबाट सकिन्छ, भइहाल्यो है। अरू कुरा सबै सेम छ। वेबसाइटको युआरएल हाल्नलाई मैले भन्नु पर्दैन, वेबसाइटको युआरएल हाल्ने हो। अनि यो लर्न मोर बटन क्लिक गर्ने बित्तिकै यो वेबसाइटमा जान्छ, होइन। र इनिसियली चाहिँ फेसबुककै एपबाट जान्छ कि, होइन, बाहिर जाँदैन। अनि डिस्प्ले लिङ्क भनेर हुन्छ, जस्तै यहाँ डिस्प्ले युआरएल भनेर लेखेको छ नि, यहाँ हो यहाँ चाहिँ SAUBHGSAUBHAGROUP.com। अब हेर्नु त यहाँ देखिन्छ कि यो, हेर्नु त, ठिक छ। अनि अब वेबसाइटको युआरएल यहाँ तपाईँले जे राखे पनि अर्थ मतलब भएन क्या, देखिने कुरा चाहिँ अर्कै राखेको छु मैले, जस्तै sagar.com, त देखिने कुरा चाहिँ यो होइन क्या, देखिने कुरा चाहिँ यो हो। बट जब लिङ्क क्लिक गर्छु नि, लिङ्क क्लिक गरेर फेरि यहाँ जाने हो कि है, त्यो कुरा हो। अब ब्राउजरको एड मैले अघि नै भनिसकेको छु, वाट्सएप होइन, वाट्सएप अभियसली वाट्सएपमा जाने भने browser click, I mean button click गरेपछि ब्राउजरमा गएपछि त्यहाँबाट तलपट्टि वाट्सएप भन्ने क्लिक आउँछ, सेन्ड मेसेज अन वाट्सएप भन्ने बटन आउँछ कि है। ल अब थोरै तल जाने भने क्याप्सन्सहरूको पार्ट आउँछ होइन, अघि मैले त्यो क्याप्सनको पार्ट भनिहालेँ होइन। अब यहाँ प्राइभेट टेक्स्ट भनेको यहाँ माथिपट्टि हेर्नु ल, this is a caption hashtag CAPT caption, ल ल माथि आयो होइन त। सो this is the caption. अनि त्यो बेसिसमा चाहिँ एआईले पनि जेनेरेट गर्छ। अब हेडलाइन भनेर यहाँ छ के, हेडलाइन भनेर छ। So book yours now 25% off हो यहाँ लेख्न, किनकि यो लेख्न मिल्दैन जेनरली, तपाईँ बुस्ट पोस्टमा यो कहिले लेख्नै मिल्दैन, तपाईँले बुझ्नु हेर्नु भएको छ हेर्नु भएको छैन, लेख्नै मिल्दैन कहिले पनि होइन। So for only our new CUSTOM customers, ल हेर्नु त। सो यो पनि अब for only our new customers भनेर यसरी लेख्न मिल्यो कि, एभ्रिथिङ कस्टमाइजेबल के, जब चाहिँ तपाईँले बुस्ट पोस्ट मात्रै गर्नुहुन्न है। र यो बटन चेन्ज गर्न सक्नुहुन्छ, जे राखे नि फरक परेन। अब अघि मैले सेन्ड मेसेज गरेपछि सेन्ड मेसेजमै जानुपर्ने हुन्थ्यो बुस्ट पोस्ट गरेको भए। अब यो बटन डजन्ट म्याटर के, बटन भनेको जस्ट एउटा टेक्स्ट मात्रै हो है, ठिक छ। गेट कोड सेम कुरा हुन्छ। मेरो ल्यापटप ह्याङ गर्नु थाल्यो, बट ठिकै छ। सो अब है हुन त भोलि कन्टिन्यू पनि गरौँ यसलाई फेरि यहाँबाट, हामी भोलि मिन्स सन्डे होइन, अझै एक दिन एक्सटेन्ड हुने भयो, सन्डे मन्डे पनि हुने भयो, ठिकै छ। सो होपफुल्ली तपाईँले यो एड्सको यति पार्ट चाहिँ बुझ्नुभयो होइन। म एकछिनमा क्वेसनमा आउँछु होइन, र अलिअलि कुराहरू मैले छोडेको छु, त्यो कुराहरू म बिस्तारै कभर गर्छु, जुन जुन कुरामा चाहिने कुराहरू होइन। यति कुरा चाहिँ एउटा सेटअप गर्न मैले सेटअप चाहिँ कम्प्लिटली सिकाइसकेको छु, बट बाँकी रहेको अब अर्को टेक्निकल कुराहरू पनि छ होइन। सो अब टाइम छैन, अफिस जानुपर्छ म पनि होइन। अब क्वेसनतिर जाउँ अब। ल, एनिथिङ क्वेसन्स you have? कि म एक्लै बोलिरहेको असम्म आवाज आइरहेको छैन क्या मेरो? हजुर।
होइन सर, होइन, ठिक छ।
ए ओके, ल
सर, यो बजेटिङमा तपाईँको जुन यो एड सेटमा हामीले बजेट सर्टेन एमाउन्ट सेट गऱ्यौँ भने, जस्तै मैले $5 सेट गरेँ भने यो तलको एडहरूमा पाँचवटा भिडियो रन गरेँ भने त्यो $5ले डिभाइड त भएर जाँदैन नि? भन्नाले हामीले एक दिनमा $5 सेट गऱ्यो भने त्योभन्दा बढी पाँचवटा इन्टु फाइभ त हुँदैन नि?
हुँदैन, हुँदैन।
त्यही $5कैमा पाँचवटा भिडियो चल्ने हो?
हो, $5मै।
ए ओके।
सर, मलाई हजुरलाई त्यो क्याम्पेन हामीले एड सेट र एड चाहिँ सिङ्गल सिङ्गल राख्यौँ भने चाहिँ के हुन्छ सर?
बुस्टै गरे भयो त, एउटै कुरा भयो नि।
बुस्ट गरे जत्तिकै भयो होइन? अनि हजुरलाई यो एड चाहिँ नि सर, जस्तो कि मैले चलाउँदाखेरि चाहिँ बन्द गर्नुहुन्न भनेर चाहिँ पाइरहेको हुन्छु फेसबुकबाट होइन। मैले चाहिँ बजेट चाहिँ के गरी चलाउँछु भने सर, बिहान जस्तो कि मेरो एउटा प्रडक्ट चाहिँ मेरो आफ्नै सिङ्गल मैले मात्रै बेच्ने प्रडक्ट छ, त्यसको चाहिँ 7वटा एड हाल्छु, 7-8वटा एड हुन्छ। त्यसमा चाहिँ जस्तो कि $10-10 बिहान बजेट छोड्छु होइन। जस्तो कि यो क्लास जोइन हुनुभन्दा अगाडि मैले बजेट छोडेँ, बेलुका 6-7 बजे मैले एडलाई वानमा झार्छु होइन, बुझ्नुभयो नि। अनि त्यसपछि बिहान मात्रै बजेट छोड्छु सर। त्यो हुँदाखेरि चाहिँ फेसबुकले चाहिँ फेरि त्यो अल्गोरिदम मिल्दैन भन्दो रहेछ होइन।
तर मैले रिजल्ट चाहिँ पाएको छु, तर मैले कम रिजल्ट पाएको हो कि त्यो चाहिँ के डिफ्रेन्ट हुन्छ सर? हजुरको एक्सपिरियन्स भनिदिनु न।
त्यो गर्ने होइन नि,
गर्ने होइन त्यो?
त्यो गर्ने होइन नि। तपाईँले एड नै बन्द
बरु बजेट कम हालेर चाहिँ तपाईँको कन्टिन्युस छोड्ने हो।
बजेट कम पनि होइन, तपाईँको जुन बजेट नै हो नि एक्चुअलमा स्पेन्ड गर्न सक्ने तपाईँले बजेट त्यही नै हाल्ने हो। राति स्पेन्ड हुँदैन के, मान्छेले हेर्दै स्पेन्ड हुने हो।
हेरेरै स्पेन्ड हुने हो सर।
मान्छे राति मान्छेले हेर्दै हेर्दैन त। तपाईँको अडियन्सले हेर्नु पऱ्यो नि त।
अनि त्यो ड्रप इन छ नि सर, हामीले चाहिँ जस्तो कि काठमाडौँ लोकेसन राख्छौँ नि, त्यसले चाहिँ drop in drop in drop in धेरै फाल्दा रिजल्ट बेटर आउने हो र?
तपाईँसँग डेटा छ भने, मैले अघि नै भने नि, तपाईँसँग प्रुभन डेटा छ, पहिला चाहिँ यो ठाउँबाट रिजल्ट राम्रो आएको छ भन्नुहुन्छ भने चाहिँ ड्रपिङले रिजल्ट राम्रो ल्याउन सक्छ। बट तपाईँ थाहा छैन कि यसबाट आउन सक्छ भन्ने टाइपमा जानुभएको छ भने रिजल्ट ग्यारेन्टी गर्न सकिँदैन।
ओके सर, त्यो कुरा ठिक छ। त्यो अनि अघि त्यो वेबसाइट भनेको थिएँ नि, त्यहाँ चाहिँ हामीले पेजको युआरएल राखेर पनि त्यो पेज लाइक बढाउनको लागि त्यहाँ चलाउन सक्ने हो के हो कि वेबसाइटकै युआरएल राख्नु पऱ्यो होइन?
होइन, त्यसको लागि डिफ्रेन्ट क्याम्पेन हुन्छ,
ए, पेजको लागि डिफ्रेन्टै क्याम्पेन हुन्छ।
ट्राफिक क्याम्पेन भन्ने हुन्छ।
ए ओके। अनि हजुरले त्यो उसको कुरा गर्नुभएको थियो जस्तो लाग्यो, त्यो क्रिएट एड र तपाईँको युज एक्जिस्टिङ पोस्टको कुरा गर्नुभएको थियो नि, त्यसमा क्रिएट एडबाटै गर्दा राम्रो है?
तपाईँलाई फेसबुकको पोस्टमा लाइक कमेन्ट देखाउनु मन छ भने बुस्ट पोस्ट गरे नि फरक परेन। बट तपाईँले
होइन होइन, मैले रिजल्ट पाउन प्रोडक्ट बेसमा।
रिजल्ट पाउनु प्रोडक्ट बेच्न त यस्तो हो क्या, तपाईँको भिडियो राम्रो छ भने तपाईँले केही गर्नै पर्दैन, एड म्यानेजर चलाउनु पर्दैन होइन,
भिडियो राम्रो छ भने रिच कस्टमरले किन्ने टाइपको प्रडक्ट छ भने मैले केही पनि नगरे एक्जिस्टिङ पोस्टै गरे पनि फरक पर्दैन होइन?
फरक पर्दैन। बट लङ टर्मको लागि डेटाको चाहिने छ भने यता आउने हो। अनि तपाईँको त्यो क्रिएट एड गर्ने कुरा भन्दाखेरि तपाईँलाई चाहिँ कस्टमाइजेसन चाहिरहेछ, तलपट्टि नै एउटा टेक्स्ट मैले आफ्नै मर्जी अनुसार राख्नुपर्ने छ, बटन पनि आफ्नो मर्जी अनुसार राख्नुपर्ने छ, डिफ्रेन्ट प्लेसमेन्टहरूमा चाहिँ डिफ्रेन्ट साइजहरूको मैले कस्टम डिजाइन बनाएर देखाउँछु भन्ने छ भने चाहिँ त्यो गर्ने हो कि।
हजुर।
बट त्यही नै गर्नु भनेर चाहिँ भन्न चाहेन मैले।
ए ओके सर, मलाई एडहरू चलाउन चाहिँ एभरेज आउँछ सर, तर मलाई यो डाटा छ नि, यो डाटा कहाँबाट पाउँछ, यो डाटाको बारेमा यो कुराहरू चाहिँ आउँदैन सर, फर्दर क्लासमा थाहा होला।
हुन्छ,
ए हुन्छ, हस्, thank you sir.
हस्। अरू के क्वेसन छ त भन्नुहोस् ल।
सर त्यो एडभान्टेज प्लस बजेट क्याम्पेन भनेको चाहिँ हाम्रो त्यो चाहिँ अलिकति र तपाईँको के उसमा हुन्छ नि, उता हामीले क्याम्पेनमा चाहिँ एडभान्टेज उता पनि देखाउँछ, एडसेटमा नि देखाउँछ होइन एडभान्टेज प्लस बजेट क्याम्पेन त एडसेट र क्याम्पेनमा?
क्यामेरामा देखाउने हो एआईको त।
ए त्यो चाहिँ एआई हो सर, त्यो एआईले चाहिँ तपाईँको अटोमेसनमा काम गर्ने भन्ने हो।
हो।
ए ओके।
ल guys, I have stop recording. केही छैन भन्नु ल।